पास्टर अगुवाज्यूहरू, हाम्रो जति पनि सन्तहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएको छ, निरन्तर रूपमा आइराख्नु भएको छ, तपाईँहरूलाई यस टेलियोस डेभलपमेन्टमा हामी स्वागत गर्नेछौँ। हाम्रो अघि जोनी सरले भनिसक्नु भएको छ, कोही नयाँ हुनुहुन्छ भने हामी तपाईँहरूलाई वचन पछाडिको समयमा परिचयको मौका दिनेछौँ। फिडब्याकको समयमा हामी फिडब्याकको समय त्यस पछाडि हामी लिनेछौँ। र तपाईँहरू जतिजना निरन्तर रूपमा आइराख्नु भएको छ यस बाइबल अध्ययनमा, टेलियोस डेभलपमेन्टमा लगभग लगभग 4-5 वर्ष लगातार भइराखेको छ। येशूले उखान भन्नुभएको छ, एउटा बिउ छर्ने मान्छेले बिउ छर्यो, अनि बिउ छर्ने मान्छेले बिउ छर्यो, तर बिउ चाहिँ विभिन्न खालको जमिनमा, 4 प्रकारको जमिनमा पर्यो भनेर भन्छ। त्यो उखान तपाईँहरूलाई थाहा छ। परमेश्वरले टेलियोस डेभलपमेन्टमा बिउ छर्नका लागि परमेश्वरले अपोस्टोलस पठाउनु भएको छ। येशू ख्रीष्ट पनि स्वर्गको राज्यको बिउ छर्नलाई, स्टार्ट गर्नलाई पृथ्वीमा आउनुभएको हो। उहाँले प्रेरितहरूलाई पठाउनु भयो, त्यत्तिकै पठाउनु भएन, उहाँले बिउ दिएर पठाउनु भयो। पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ, सुसमाचारमा विश्वास गर भनेर यसरी येशूले बिउ छर्नु भएको छ। प्रेरितहरूले पनि बिउ छरेका छन्। त्यो बिउ प्रकाश, रेभोल्युसन, त्यो बिउ, त्यो मेसेज स्वर्गबाट प्रकाशबाट, ख्रिस्टको प्रकाशबाट उहाँले प्राप्त गर्नुभएको छ। त्यो पनि फेरि परमेश्वरको वचन, अगमवक्ताहरू, व्यवस्थाको पुस्तकहरू जसले अगमबाणी गरेको थियो, त्यसअनुसार त्योसँग मिल्ने अथवा त्यसमा त्यहाँ भएका प्रोफेटिक वर्डलाई उनीहरूले चाहिँ ख्रिस्टको प्रकाशद्वारा चाहिँ बिउ छर्ने कामहरू गरे। अनि अहिले मण्डलीमा पनि परमेश्वरले बिउ छर्ने मानिसहरूलाई परमेश्वरलाई खडा गर्नुहुन्छ। बिउ छर्ने मानिसहरूको कर्तव्य हुन्छ, उनीहरूले बिउ छर्छन्, उनीहरूले रोप्ने काम गर्छन्, बिउ मानिसहरूको हृदयमा छर्ने कामहरू गर्छन्। अनि बिउ छर्ने मान्छेहरूसँग बिउ हुन आवश्यक छ, होइन? बिउ चाहिँ हामीलाई थाहा छ, बिउ चाहिँ परमेश्वरबाट नै, ख्रिस्टबाट नै अथवा उहाँको पवित्र शास्त्र बाइबलबाट, पवित्र आत्माबाट इम्पार्ट भएको हुनुपर्छ। बिउ छर्ने मान्छेसँग बिउ भएन भने ऊ बिउ छर्ने मान्छे भएन, होइन? यो बिउको बारेमा 2-3 वर्ष अगाडि हामीले यो टुरानस स्कुलमा बोलेको रेकर्डहरू कतैतिर होला। त्यसकारण बिउ छर्नका लागि पठाइएको मान्छेको काम भनेको बिउ उसँग हुन्छ, जे बिउ हुन्छ, जुन प्रकारको बिउ हुन्छ त्यो बिउ उसले छर्ने हो, होइन? अनि त्यो बिउ चाहिँ उसले रिसिभ गरेको हुनुपर्छ, छर्ने मान्छेसँग बिउ हुनुपर्छ। अनि त्यो बिउ चाहिँ ख्रिस्टले, परमेश्वरले धर्मशास्त्रबाट, पवित्र आत्माबाट उहाँले दिनुहुन्छ। अनि जुन व्यक्तिलाई जुन बिउ दिएको छ उसले त्यही बिउहरू छर्छ। कुनै पनि व्यक्तिसँग सबै प्रकारको बिउ हुँदैन। हरेक युगमा परमेश्वरले छर्नका लागि, रोप्नका लागि दिनुभएका बिउहरू हुन्छ। त्यही किसिमले टेलियोस डेभलपमेन्टले अथवा टेक्टोन ग्लोबलले अथवा येशुआ राइजले भनौँ, नेपाली भाषीहरूको बिचमा, नेपाली जातिहरूको बिचमा चाहिँ एउटा बिउ परमेश्वरले दिनुभएको छ, रिफर्मेसनको बिउ दिनुभएको छ, होइन? रिफर्मेसन भन्ने बित्तिकै यो लामो बृहत कुरा छ। अहिले हामीले अपोस्टलिक, प्रोफेटिक भनेर भनिराखेका छौँ। म सुन्दैछु फिडब्याक, उहाँहरूले कति धेरै अपोस्टलिक मात्रै कुराहरू गरिराख्नु भएको, प्रोफेटिक कुरा मात्रै गरिराख्नु भएको, अरू कुराहरू किन नगर्नु भएको भन्ने म सुन्दैछु फिडब्याकहरू। त्यसमा हामीलाई समस्या छैन, किन भन्दाखेरि उहाँहरूको बुझाइ हो त्यो, होइन? उहाँहरूको बुझाइ हो त्यो, त्यसमा फरक छैन अनि त्यसमा हामीलाई समस्या छैन। तर मुख्य कुरो चाहिँ परमेश्वरले येशू राइजलाई, टेक्टोन ग्लोबललाई, हामीलाई यो पृथ्वीमा अहिलेसम्म दिनुभएको बिउ, अझ भनौँ पृथ्वीमा अर्को नयाँ बिउ, 500 वर्षको इतिहासमा अर्को नयाँ बिउ ख्रिस्ट येशूले अहिलेसम्म दिइसक्नु भएको छैन। अब अर्को नयाँ सेन्ट्स मुभमेन्टको अर्को मुभमेन्टलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, त्यसको बिउ सायद उहाँले दिनुहुन्छ होला। त्यसलाई घोषणा गर्ने म्यासेन्जरहरू बृहत रूपमा तयार भइराखेका छैनन्, अहिले पृथ्वीमा आइराखेको छैन। त्यसको मतलब हामीसँग जे बिउ छ त्यो बिउलाई हामीले छर्दै जाने हो, गर्दै जाने हो। अनि त्यस कारण स्थानीय मण्डलीमा अवश्य पनि स्थानीय मण्डलीका पास्टरहरूले होल बाइबललाई सिकाउँछन् उहाँहरूले।
हरेक डक्ट्रिनलाई सिकाउँछन् बाइबल स्कुलहरूमा, कलेजहरूमा। तर यो टेलियस डेभलपमेन्ट, यो जुमलाई हामीले चाहिँ बिउ छर्नका लागि जुन बिउ ख्रिस्टले पवित्र आत्माले रिफर्मेसनबाट दिनुभएको छ, यो कार्यहरू गर्ने हामीले जमर्को गरिराखेका छौँ, यो गरि नै रहनेछौँ। र बिउहरू अवश्य पनि छरिराखेको छ अनि तपाईँले यसलाई निश्चित रूपमा लिइराख्नु भएको छ। बिउ छरिसके पछाडि हामीलाई थाहा छ येशूले के भन्नुभएको छ भन्दाखेरि त्यो बिउ चाहिँ भुइँमा छरेर मरेपछि जब त्यो बाउरेर उठ्छ अथवा पलाउन सुरु गर्छ, त्यो ठुलो रुख बन्छ अनि मात्रै फलहरू फलाउँछ। हामी तुरुन्तै फल हेर्नु हुँदैन, बिउ छर्ने बित्तिकै तुरुन्तै फल कसैले कुनै किसिमले हेर्दैन, बिउ छर्ने व्यक्तिले हेर्दैन। त्यसको फल भनेको चाहिँ लामो समय समय पछि गोडमेल गर्दै गर्दाखेरि, लामो समय पछाडि धीरज धर्दै गर्दाखेरि त्यो बिउहरू अवश्य पनि फल लाग्नेछ। हामी धीरज गर्नेछौँ, आशा छ अवश्य पनि विश्वव्यापी मण्डलीमा फ्रेस ताजा बिउहरू छरिँदै गएको छ र उहाँले त्यो बिउहरू दिँदै जानुहुनेछ भनेर हामी अवश्य पनि भरोसा गर्नेछौँ, आशा गर्नेछौँ, धेरै धैर्य गर्नेछौँ। त्यसकारण यो उद्देश्यको लागि हामी टेलियस डेभलपमेन्टमा हामी भेला भएका छौँ। यहाँ तपाईँ जतिजनालाई फेरि पनि हामी स्वागत गर्दै अनि आज लगभग युके आइसके पछाडि जुलाई 10 तारिकमा हामी 4 तारिकमा आइपुग्यौँ, युकेमा पाइला टेक्यौँ। 10 तारिकमा हामीले यहाँनिर 7 घन्टे प्रार्थना गरेका थियौँ। त्यो बिहिबारको दिन थियो। अनि त्यो दिनदेखि मैले एकुरेट चर्च र इनएकुरेट चर्च, ट्रु अथवा फल्स चर्च, साँचो चर्च, साँचो झुटो मण्डली, साँचो सेवक झुटो सेवक, अथवा एकुरेट सठिक मण्डली, सठिक बेठिक मण्डली, बेठिक सेवकाई अथवा सठिक सेवकाईको यो बारेमा निरन्तर रूपमा मैले तपाईँहरूको बिचमा एउटा धारा प्रवाहको रूपमा मैले लगभग यो 5 महिना मैले तपाईँहरूको बिचमा मैले राखेको छु। धेरै तपाईँले भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छ बाइबलमा प्रेरितहरूको शिक्षा भनेर चाहिँ प्रेरित 2 अध्यायको 42 छ। अनि डक्ट्रिनल डेभलपमेन्ट गर्ने जिम्मा टिचिङ जस्तो नभएर फ्रेस स्वर्गबाटको ताजा रेभुलेसनहरूलाई रिसिभ गरेर वचनबाट चाहिँ डक्ट्रिनल डेभलपमेन्ट गर्ने जिम्मेवारी परमेश्वरले प्रेरितहरूलाई र अगमवक्ताहरूलाई दिनुभएको हुन्छ बडी अफ क्राइस्टमा, होइन, ख्रीष्ट येशूको शरीरमा। अनि जब एकुरेट चर्च, इनएकुरेट चर्च, सठिक चर्च, बेठिक चर्च, सठिक सेवकाई, बेठिक सेवकाई, यो कुराहरू 4-5 महिना यो युकेको एल बेथेलको भूमिबाट मैले बिउ छर्ने कोसिस मैले गरेको छु। अक्टोबर महिना आज सकिँदैछ, बिहिबारको महिना, अनि अर्को महिना नोभेम्बर लाग्नेछ। अरू पनि प्रभुका दासहरूलाई अब बोल्दै जानुहुनेछ। ध्रुव शिष्यज्यूहरू हुनुहुन्छ, पास्टर यसु, पास्टर दिल्लीज्यूहरू नेपालबाट, हाम्रो जोनी सर, हाम्रो डम्बर भाइ, डेभिड पावल दाई, हाम्रो हेमन्त भाइहरू जसले पहिला बोलिराख्नु भएको छ। अनि अरू अरू पनि युकेबाट पनि बोल्नुहुन्छ, हङकङबाट पनि बोल्दै जानुहुन्छ। नोभेम्बर महिनादेखि यो कुराहरू हुँदै जानेछ। तर यो एउटा बिउ जुन छ एकुरेट र इनएकुरेट चर्च, सेवक सेवकाईहरू, यो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि एउटा जति पनि टेलियस डेभलपमेन्टमा आउनुहुन्छ, सुन्नुहुन्छ, एउटा तपाईँहरूलाई एउटा एक प्रकारको डिरेक्सन होस्, एउटा इन्साइट होस्, एक प्रकारको डिसर्नमेन्ट यो बेलामा हुनुपर्छ भनेर चाहिँ त्यो मेरो हृदयमा भएको कारणले गर्दाखेरि रेभुलेसनको बारेमा, प्रकाशको बारेमा, अनि त्यहाँदेखि एकुरेट र इनएकुरेटको बारेमा एकदमै मेरो आत्मामा एउटा बोझ, एक प्रकारको प्रेरणा आएको कारणले गर्दाखेरि मैले 4-5 महिना लगातार बिचमा केही प्रभुका जनहरूले बोल्नुभएको छ, शिष्यज्यूले पनि बोल्नुभयो, हाम्रो थुप्रै प्रभुका जनहरूले मैले केही समय बोल्ने अवसर दिएँ, पास्टर दिलीज्यू, पास्टर युसुफज्यू, जोनी सर, हाम्रो अरू कतिजना पनिले पनि बोल्नुभएको छ। तर लगातार धारा प्रवाहको रूपमा मैले बोलिराखेको छु। अलिकति एपोस्टलिक मुभमेन्टमा प्रेरितहरूको समयमा तपाईँले हेर्नुभयो भने, हुन त यो धेरै अगुवाहरूलाई, धेरै थियोलोजनलाई थाहा छैन। अब किन भन्दाखेरि उहाँले जे थियोलोजीमा पढ्नुभयो, जे चर्चमा देखे त्यही कुराहरू मात्रै उहाँलाई जानकारी छ। हामीलाई बाइबलमा पनि थाहा छ पावल प्रेरितले के गरेको छ भन्दाखेरि एकदमै अर्जेन्सी, एकदमै निडलाई देखेर उसले एक ठाउँमा होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि युटाइकस त्यो जहाँ मरेको छ, माथिबाट खसेर, निन्द्राले खसेर मरेको छ होइन। अनि तपाईँलाई थाहा छ प्रेरित पावलले के गर्यो भन्दाखेरि त्यो मण्डलीलाई अब ऊ भोलिपल्ट जाँदै थियो अनि त्यो मण्डलीमा केही कुराहरू इम्पार्ट गर्नुपर्ने थियो, त्यो मण्डलीमा केही कुराहरू उसले चाहिँ ट्रान्सफर गर्नुपर्ने थियो। केही उसले हृदयमा पवित्र आत्माबाट बोझ अनि पाएको कारणले गर्दाखेरि उसले दिउँसोभरिदेखि लिएर रातभरिसम्म उसले वचन बोलिदियो त्यो बेलामा, होइन? उसले त्यो सङ्गतिमा दिउँसोभरिदेखि लिएर रातिसम्म, मध्यरातसम्म पावलले के गर्यो भन्दाखेरि वचन बोल्यो। त्यतिखेर युटाइकस चाहिँ निन्द्राले झ्यालमा बसेको थियो, खसेर मरेको कुराहरू हामी देख्दछौँ। अनि भोलिपल्ट बिहानसम्म नसुतिकन उसले चाहिँ के गर्यो भन्दाखेरि बातचितहरू गरेर नसुतिकनै ऊ यात्रामा गएको कुराहरू हामी देख्दछौँ, होइन? अनि हामीले देख्यौँ भने नयाँ करारको मण्डलीमा प्रेरितहरूले चर्चलाई कसरी उनीहरूले चाहिँ इम्पार्ट गरे, कसरी उनीहरूले चाहिँ नेतृत्व गरे, कसरी उनीहरूले चाहिँ होइन पवित्र आत्माको अगुवाईमा चर्चलाई डेभलप गरे, यो कुराहरू देख्दछौँ। अहिले तपाईँ र मैले इमेजिन गर्न सक्छौँ हाम्रो मानिसहरूलाई दिउँसोभरिदेखि लिएर रातिसम्म लगातार 24 घन्टा 18 घन्टा वचन हामीले सुनायो भने कस्तो अवस्था हुन्छ, होइन? कस्तो अवस्था हुन्छ त्यहाँनिर चाहिँ। धेरै मान्छेले के भन्न थाल्छन् भन्दाखेरि वान म्यान मिनिस्ट्री भयो भनेर भन्छन्, तानाशाह भनेर भन्न थाल्छन् अहिलेको चर्चले, होइन? तानाशाह भयो, वान म्यान मिनिस्ट्री भयो, उसले मात्रै गर्न लाग्यो भनेर चाहिँ होइन विभिन्न खालको कुराहरू अहिलेको उमा आउँछ, होइन? तर हामीले नयाँ करारको न्यू टेस्टामेन्ट प्याटर्नमा हामी देख्दछौँ पावलले मात्रै होइन अरूहरूले पनि त्यहाँनिर होइन त्यो तरिकाले डक्ट्रिनल डेभलपमेन्ट गरेर पवित्र आत्माको अगुवाईमा होइन नर्मली प्रेरितहरू, अगमवक्ताहरू, फाइभ फोल्ड मिनिस्टरहरू चाहिँ बिल्डर्सहरू हुन्छ, उहाँहरू निर्माण गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि उनीहरू फरक किसिमले पृथ्वीमा उनीहरूले चाहिँ सेवकाई गर्नुपर्ने हुन्छ। तर हामीले के बुझेका छौँ? हामीले अरू सेवकाईको नक्कल बुझेका छौँ। अरू सेवकहरूले के गरेका छ, 40-45 मिनट वचन दिन्छौँ, होइन? अनि त्यहाँदेखि चाहिँ अनि सबैको पालो पुर्याउँछौँ, होइन? अनि हाम्रो चर्चहरूमा के हुन्छ भने पालो आएन भने, होइन, पालो आएन भने लिड गर्ने, पालो आएन भने वर्सिप लिड गर्ने पालो गहन रूपमा हामी लिँदैन। उसले नबुझेको कारणले गर्दाखेरि त्यो कुराहरू भइराखेको छ। हामी उहाँलाई ईश्वरीय प्रेम, आगापीय प्रेम, होइन, अथवा रेभोलेटरी लभ, होइन, प्रकाशीय प्रेम गर्छौँ हामी। इमोसनल, फिजिकल, साइकोलोजिकल प्रेम होइन, शारीरिक प्रेम होइन, हामी ईश्वरीय प्रेम नै गर्छौँ। अनि हामीले यो एउटा नयाँ करारको प्रिन्सिपललाई, ढाँचालाई, प्रेरितहरूले जे कुराहरू गरे त्यसलाई मण्डली, किनभने हामीसँग नमुना के छ भन्दाखेरि हामीसँग नमुना छ। प्रेरितहरूको जमानाको मण्डली शक्तिशाली मण्डली थियो। अनि किन शक्तिशाली भए भन्दाखेरि होइन उनीहरूले कुन नमुना, कुन प्रिन्सिपलमा, बिब्लिकल प्रिन्सिपलमा उनीहरूले काम गरे, त्यसलाई तपाईँहरू मैले एडप्ट गर्ने कोसिसहरू हामीले गरिराखेका छौँ। अनि त्यो हुँदै गर्दाखेरि हामीले यी बुझ्ने तरिकाहरूलाई पनि तपाईँहरू मैले फरक किसिमले चाहिँ गर्नुपर्ने हुन्छ, होइन? धेरै हुन त धेरै प्रेरित मुभमेन्टमा अहिले विश्वव्यापीमा हुनुहुन्छ, धेरैले प्रेरितहरू छन्, अगमवक्ताहरू छन् भनेर मात्रै बुझ्नु भएको छ, पञ्चदलीय सेवकै छ भनेर मात्रै बुझ्नु भएको छ, होइन? अनि त्यो ठिकै छ, त्यसमा एक स्टेप उहाँहरू अगाडि हुनुहुन्छ। तर न्यू टेस्टामेन्टको प्याटर्न, प्रेरितहरूले मण्डली कसरी निर्माण गर्छन् न्यू टेस्टामेन्टको प्याटर्नमा, होइन, ढाँचामा, प्रिन्सिपलमा, प्रेरितहरूको जमानाको जस्तो त्यो अझै पनि धेरै एपोस्टलिक र प्रोफेटिक मुभमेन्टका मानिसहरूले देखिन होइन बाँकी नै छ। त्यो कुराहरू नेपाली जगतमा आउन सकेको छैन अहिलेसम्म, अरू ठाउँमा पनि त्यति आइराखेको छैन। केही परमेश्वरले केही मानिसहरूलाई त्यो न्यू टेस्टामेन्ट प्याटर्नलाई अहिले दिनुभएको छ। अनि त्यो प्याटर्न चाहिँ अब आउने जेनेरेसनमा चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यसलाई अब होइन सेन्स मुभमेन्टतिर जाँदै गर्दाखेरि अर्को मुभमेन्ट परमेश्वरले ल्याउँदै गर्दाखेरि त्यो ढाँचाहरूलाई अब ल्याउँदै गर्नुभएको छ। अनि धेरैको सामने अहिले धेरैले यो न्यू टेस्टामेन्ट प्याटर्नलाई धेरै प्रेरितहरूले, धेरै अगमवक्ताहरूले, पास्टरहरूले, धेरै सेवकहरूले बुझ्नु भएको छैन, होइन? त्यो प्रकाश रिसिभ गरिसकेका छैनन्। त्यो प्रकाशलाई रिसिभ गर्ने पृथ्वीमा विश्वव्यापी मण्डलीमा धेरै थोरै मान्छेहरू मात्रै हुनुहुन्छ। आजभन्दा अगाडि केही व्यक्तिहरूले, वाचम्यान जस्ता व्यक्तिहरूले अनि भक्त सिंह जस्ता व्यक्तिहरूले, केही प्रेरित एपोस्टलिक मुभमेन्टका मान्छेहरूले त्यो प्याटर्नलाई रिसिभ गर्नुभएको छ। त्यो धेरै थोरै व्यक्तिहरू छन्, होइन? अनि उहाँहरूले रिसिभ गर्नुभएको छ। सायद आगामी अब आउने जेनेरेसनमा ती कुराहरू आउँदै जानेछ, ती कुराहरू घोषणा हुँदै जानेछ। अहिले घोषणा हामीले गर्दै गर्दाखेरि वाचम्यानले बोल्यो, कसैले बुझेन। भक्त सिंहले बोल्यो, उसले आफ्नो चर्चमा इम्प्लिमेन्टेसन गर्ने गर्यो। त्यो चर्चका मान्छेहरूले होइन धेरैले त्यो कुरामा उनीहरू सहमति भए, तर उनीहरूले त्यो भिजनलाई बुझेनन्, त्यो प्याटर्नलाई उनीहरूले बुझेनन्। वाचम्यानकोले धेरै मान्छेहरूले बुझेनन्। उनीहरूले चाहिँ अहिले धेरै एपोस्टलिकहरू हुनुहुन्छ, थुप्रै एपोस्टलिक हुनुहुन्छ, अनि प्रेरितहरू छन्, अगमवक्ताहरू छन्, यो हो त्यो हो भनेर मात्रै बुझिराखेका छन्। तर प्रेरितहरूले चाहिँ कसरी मण्डलीलाई निर्माण गर्छन्, प्याटर्नमा निर्माण गर्छन्, त्यो धेरै प्रेरितहरूलाई पनि त्यो कुराहरू प्रभुले होइन त्यो कुराहरू रिसिभ उहाँहरूमा भइसकेको छैन होइन। अनि त्यो कुराहरू अहिले गर्दाखेरि ती कुराहरू बुझिँदैन। ती कुराहरू गर्दै गर्दाखेरि त्यो प्याटर्नमा हिँड्दै गर्दाखेरि अहिलेको चर्चले, अहिलेको सेवक र सेवकाहरूले धेरै कुराले नबुझेको कारणले गर्दाखेरि होइन धेरै प्रकारको अवरोधहरू, बाधाहरूको बिचमा भएर चाहिँ अहिलेका रिफर्मरहरू, परमेश्वरले दिनुभएका बिउदयका मानिसहरूले चाहिँ त्यो एउटा फेस गर्नु परेको छ, जानु परेको छ। तर अब आउने जेनेरेसनमा परमेश्वरले होइन किजहरू, ढोकाहरू खोल्दै जानुभएको छ, त्यो कुराहरू हुँदै जानेछ भनेर चाहिँ होइन म तपाईँहरूको बिचमा यो कुराहरू राख्न चाहन्छु। त्यसकारण टेलियोस डेभलपमेन्ट हुँदै गर्दाखेरि हामीले यहाँनिर भेला हुँदै गर्दाखेरि अरू थुप्रै जुम सङ्गतिहरू छ, थुप्रै सेमिनारहरू छ, थुप्रै बाइबल कलेजहरू छ। त्यो प्याटर्नबाट, त्यो आँखाबाट होइन हामीले हेर्नु हुँदैन। यहाँनिर चाहिँ परमेश्वरले तपाईँ र मलाई होइन उहाँले दिनुभएको रेभुलेसनद्वारा, बिउद्वारा हाम्रो आँखालाई अझ बढी क्लियर बनाउँदै जाने हो होइन, हाम्रो आँखालाई अनि स्पष्ट स्पष्ट बनाउँदै जाने हो। जसले जे सिक्यो उसको आँखा त्यस्तै बन्दै जान्छ होइन, उसको भित्रको आँखाको म कुरा गर्दैछु होइन। अनि जुन चाहिँ डिनोमिनेसनमा उसले थियोलोजी सिक्यो उसको आँखा त्यही प्रकारको बनेको हुन्छ होइन। रोमन क्याथोलिकमा गएर मार्टिन लुथरले सिक्यो, उसले थियोलोजी सिक्यो, उसको आँखा त्यस्तै भएको थियो, उसले देख्न सकेको थिएन, ऊ अन्धा रूपमा होइन। बाइबल त थियो, थियोलोजी त गर्थ्यो, तर ऊ ब्लाइन्ड थियो परमेश्वरका स्वर्गीय कुराहरूमा, ताजा कुराहरूमा। जब उसले प्रकाश पायो अनि त्यहाँदेखि उसको आँखा क्लियर भयो, भित्रको आँखा देख्ने भयो, अनि उसले प्रोटेस्टेन्ट मुभमेन्टलाई, रिफर्मेसनलाई पृथ्वीमा ल्याउन सफल भएको छ। एउटा ग्लोबल सिभिलाइजेसन भन्छ होइन। अब यसलाई कतिले बुझ्नुहुन्न यसो भन्दाखेरि एउटा नयाँ कुराहरू, एउटा नयाँ सभ्यताको सुरुवातहरू भएको छ। जब जब परमेश्वरले मानिसहरूलाई प्रकाश दिनुहुन्छ, जब जब उसको आँखाहरू खोलिन्छ, त्यो व्यक्तिहरूले चाहिँ पृथ्वीमा नयाँ युगलाई, नयाँ सभ्यतालाई, नयाँ कुराहरू चाहिँ उनीहरूको जीवनबाट सुरु भएर जान्छ। रोमन क्याथोलिकमा प्रोटेस्टेन्ट हुनुभन्दा अगाडि सबै मान्छेहरू रोमन क्याथोलिक जस्ता थिए, रोमन क्याथोलिक जस्तो लुगा लाउँथे, रोमन क्याथोलिक जस्तो हिँड्थे, रोमन क्याथोलिकले सिकाएको जस्तो स्कुलमा पढ्थे, कलेजमा पढ्थे, युनिभर्सिटीमा पढ्थे, टेक्नोलोजीको कुराहरू त्यहाँ थियो, मेडिसिनको कुराहरू त्यहाँ थियो होइन। रोमन क्याथोलिकले जसरी परमेश्वरको आराधना गर्थ्यो, सोच्थ्यो, त्यो एउटा सभ्यता त्यहाँनिर थियो होइन। त्यो सभ्यतामा मान्छेहरू जिराखेका थिए। जब परमेश्वरले स्वर्गबाट प्रकाश दिनुभयो होइन रिफर्मरहरूलाई, मार्टिन लुथर जस्ता मान्छेहरूलाई, त्यसले के गर्यो भन्दाखेरि ठुलो ज्योति ल्यायो त्यो अन्धकारमा चाहिँ। अनि उनीहरूले सबै मान्छेले के गर्न सुरु गरे भन्दाखेरि चाहिँ रोमन क्याथोलिक जस्तो होइन, प्रोटेस्टेन्टले ल्याएको सभ्यतामा मान्छेहरू फरक तरिकाले जिउन सुरु गरे, फरक तरिकाले सोच्न सुरु गरे, फरक प्रकारको एजुकेसनहरू, टेक्नोलोजीहरू, सबै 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 कुराहरू चाहिँ फरक किसिमले चाहिँ होइन एउटा नयाँ मोडर्न तरिकाको, अनि त्यो सभ्यताले चाहिँ त्यो प्रकाशले ल्याएका होइन मानिसहरू चाहिँ फरक किसिमले चाहिँ उनीहरूले पृथ्वीमा जीवन जिउन सुरु गरे। रोमन क्याथोलिकभन्दा प्रोटेस्टेन्टहरू मान्छेहरू उनीहरूको सोच्ने तरिका, उनीहरूको स्वरूपहरू, लुगा लाउने तरिका, हिँड्ने तरिका, सबै कुराहरू फरक भएको कारण चाहिँ के हो भन्दाखेरि रेभोल्युसनले, स्वर्गबाटको प्रकाशले, परमेश्वरको वचनको प्रकाशले चाहिँ नयाँ सभ्यतालाई सुरु गर्ने कामहरू गर्छ होइन। नयाँ सभ्यतालाई ल्याउने कामहरू चाहिँ त्यहाँनिर गर्दछ। त्यहाँनिर चाहिँ हरेक पटक जब जब स्वर्गबाट प्रकाश आउँछ त्यहाँनिर नयाँ सभ्यताको सुरुवात हुन्छ। उदाहरणको लागि के अरे अब्राहम के भएको थियो भन्दाखेरि मूर्तिपूजक थियो। उरको सभ्यतामा त्यहाँको संस्कृति, त्यहाँका मान्छेहरू जस्तै थियो, उसले त्यहाँको जस्तै मान्छेहरूले जस्तै सोच्थ्यो, विचार गर्थ्यो, खान्थ्यो, लाउँथ्यो, हिँड्थ्यो, विचार गर्थ्यो। तर एक दिन प्रकाश आउँछ। प्रकाश आउँदै गर्दाखेरि अब उसले नयाँ सभ्यता सुरु गरेको छ। ऊ उरको मान्छे जस्तो भएको छैन। उरको मान्छेले के गर्थ्यो? मूर्तिपूजक थियो होइन, ऊ पनि मूर्तिपूजक थियो। तर प्रकाश आउने बित्तिकै उसले मूर्तिपूजा पुज्न छोड्यो। उसले चाहिँ नयाँ सभ्यतालाई सुरु गरेको छ। उसले चाहिँ एउटा मात्रै परमेश्वर छ, यहोवा परमेश्वर हुनुहुन्छ भनेर उसले पत्ता लगाएको छ। एल्सडाई परमेश्वर हुनुहुन्छ भनेर उसले चाहिँ त्यो कुरा चाहिँ नयाँ सभ्यता, नयाँ एउटा युग, एउटा नयाँ मानिसहरूको समूह उसबाट चाहिँ पैदा भएको कुराहरू हामी देख्दछौँ होइन। प्रकाशमा त्यो एउटा के हुन्छ भन्दाखेरि चाहिँ प्रकाशमा, रेभुलेसनमा चाहिँ त्यो एउटा क्षमता परमेश्वरले राख्नु भएको हुन्छ होइन। जब जब प्रकाश आउँछ, मण्डलीमा प्रकाश आउँछ, जब जब मानिसमा प्रकाश आउँछ, अनि त्यो प्रकाश बाँडिँदै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू बदलिन्छन्, मान्छेहरू चेन्ज हुन्छन्, नयाँ सभ्यताको सुरुवात हुन्छ होइन। हामीले 500 वर्षको इतिहासमा हेऱ्यौँ भने हरेक परमेश्वरले जब प्रकाश मानिसलाई दिँदै गर्दाखेरि होइन, एक प्रकारको मान्छेहरू, ब्याप्टिस्टहरू एक प्रकारको थियो, होलिनेसका मान्छेहरू एक प्रकारका थिए, पेन्टिकस्टल र क्यारिस्मेटिकहरू एक प्रकारको भयो, प्रोफेटिक र एपोस्टलिक, यो कुराहरू परमेश्वरले ल्याउँदै त्यसकारण हरेक प्रकाशमा परमेश्वरले पृथ्वीमा नयाँ सभ्यतालाई उहाँले सुरुवात गर्नुहुन्छ। अनि यसरी तपाईँ र मैले के गर्छौँ भन्दाखेरि चाहिँ अनि हामी चाहिँ मोर होइन महिमित हुँदै जान्छौँ, चाउरी नपरेको, दाग नपरेको ख्रीष्ट येशूको जस्तो स्वरूपमा हामी बदली हुँदै हुँदै जान्छौँ। अनि जब ख्रीष्ट येशू पृथ्वीमा आउनुहुन्छ अनि उहाँले आफ्नो मण्डलीलाई होइन दुलहीको रूपमा चाहिँ उहाँले स्वीकार गर्नुहुन्छ। यो कुराहरू तपाईँ र मैले बाइबलमा देख्दछौँ। अनि यी कुराहरू गर्नका लागि होइन परमेश्वरले कोही न कोही पृथ्वीमा, नेपाली जगतमा पनि, नेपाली भाषी मान्छेहरूको बिचमा पनि उहाँले परमेश्वरलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि स्वर्गबाटको नयाँ रेभोल्युसनलाई, अपोस्टलिक प्रोफेटिक मुभमेन्टलाई, रिफर्मेसनको रेभोल्युसनलाई घोषणा गर्नका लागि परमेश्वरले यो प्लेटफर्मलाई अथवा यो मानिसहरूको समूहलाई अनि येशुवा राजलाई, टेक्टोन ग्लोबललाई तपाईँ र मलाई परमेश्वरले बिउको रूपमा प्रयोग गर्नुभएको छ होइन। यो कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि आज यो एक्युरेट र इनएक्युरेट चर्च, यो रेभोल्युसनको कुराहरू यहाँनिर म अन्त गर्नेछु। अर्को महिनादेखि हामी अरू कुराहरूमा हामी जानेछौँ। र म फाइनलमा तपाईँलाई राख्दै गर्दाखेरि म केही परमेश्वरको वचनबाट म तपाईँहरूलाई होइन अझ बढी तपाईँहरूलाई कन्फर्म हुनका लागि होइन परमेश्वरको वचनबाट म केही कुराहरू म तपाईँहरूसँग राख्नेछु। मैले सुरुमा यो केही परमेश्वरका वचनहरू तपाईँलाई राखेको थिएँ अनि म तपाईँलाई फेरि पनि त्यो परमेश्वरको वचनहरू राखेर म त्यहाँबाट केही कुराहरू तपाईँलाई म देखाउने म कोसिस गर्नेछु। यहाँनिर यस्तो छ, जब जब परमेश्वरले काम गर्नुहुन्छ उहाँले होइन आफ्नो दासहरू अगमवक्ताहरूलाई देखाएर मात्रै गर्नुहुन्छ। जब जब परमेश्वरले अहिले पृथ्वीमा तपाईँ र मेरो जीवनमा मण्डलीमा काम गर्दै गर्दाखेरि बाइबलमा कहाँ लेखिएको छ, विशेष गरेर होइन बाइबलमा पुरानो, जस्तै अब उदाहरणको लागि प्रेरितहरूले नयाँ प्रकाशलाई, ख्रीष्ट येशूको प्रकाशलाई, मण्डलीको प्रकाशलाई उनीहरूले सुरु गर्दै गर्दाखेरि उनीहरूले पुरानो करारलाई हेर्नु पर्थ्यो उनीहरूले चाहिँ, किनभने त्यो बेलामा धर्मशास्त्रको रूपमा पुरानो करार मात्रै थियो। परमेश्वरले कुनै पनि मुभमेन्टहरू, कुनै पनि कुराहरू उहाँले अगमबाडी नगरिकन त्यसै झड्याङ्गै पृथ्वीमा गर्नुभएको छैन। पुरानो करार जस्तै उदाहरणको लागि ख्रीष्ट येशू आउनु हुँदाखेरि पृथ्वीमा त्यत्तिकै आउनु भएन उहाँ। उहाँको बारेमा लगभग 318 देखि 350वटा भन्दा बढी अगमबाणीहरू उहाँको बारेमा लेखेको छ। उहाँको जन्मको बारेमा, उहाँको अभिषेकको बारेमा, उहाँको सेवकाईको बारेमा, उहाँको मृत्युको बारेमा, उहाँको बौरुठेको बारेमा, मण्डलीको बारेमा, सबै जो जो उहाँले गर्नुपर्ने कुराहरू छ सबै कुराहरू चाहिँ ख्रीष्ट येशू मसीहा, उहाँ चाहिँ दि मसाया भएको कारणले गर्दाखेरि होइन, उहाँ चाहिँ son of God, the son of God, परमेश्वरको पुत्र भएको कारणले गर्दाखेरि चाहिँ होइन उहाँलाई पृथ्वीमा ल्याउँदाखेरि चाहिँ पुरानो करारभरि अगमबाणी गरिएर चाहिँ येशू ख्रीष्ट पृथ्वीमा आउनुभएको छ। मण्डलीको बारेमा, चर्चको युगको बारेमा पनि त्यसै सुरु भएको छैन होइन। त्यसै मण्डलीको युगको बारेमा मैले एकपटक मलाई प्रश्न आयो, मण्डलीको युग चाहिँ कहाँबाट आयो, कहाँनिर अगमबाणी गरिएको छ भनेर हेर्दाखेरि होइन हामीले बाइबलमा पुरानो करारमा होइन हामीले धेरै त्यहाँनिर देख्छौँ। त्यो अनुसार प्रेरितहरूले प्रकाश पाएर उनीहरूले मण्डलीलाई उनीहरूले चाहिँ निर्माण गरेको कुराहरू हामी देख्दछौँ होइन। कुनै पनि मुभमेन्टहरू, कुनै पनि कामहरू जब जब परमेश्वरले ल्याउनुहुन्छ, परमेश्वरले हामीले एकदमै ठुलो जागृति ल्याउँ, हामीले चाहिँ मुभमेन्टहरू अगाडि बढाउँ भनेर हुँदैन। हरेक कुराहरू चाहिँ परमेश्वरको वचनमा अगमबाणी भएको हुनुपर्छ त्यहाँनिर चाहिँ। जस्तै उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन चाहन्छु। पेन्टिकोसको दिनमा पवित्र आत्मा पृथ्वीबाटमा पहिलो पटक आउनुभयो, विश्वासीहरूकोमा आउनुभयो होइन। पवित्र आत्माको बप्तिस्मा आयो, पवित्र आत्माको भरपुरी आयो, मान्छेहरूले अन्य भाषा बोल्न सुरु गरे होइन। त्यो 120 जना चेलाहरूले, यहुदीहरूले, अनि त्यहाँदेखि वरपरको यहुदीहरू छक्कै परे यो के भएको भनेर। अनि उनीहरूले नबुझेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ नयाँ मद्यले मातिएको छ भनेर चाहिँ उनीहरूलाई खिसी गरे त्यहाँनिर चाहिँ। अनि त्यो बेलामा पत्रुस खडा भएर उसले के भन्यो भन्दाखेरि नयाँ मद्यले मातिएको होइन, अहिले बिहान 9 मात्रै बजिराखेको छ। यो तिमीहरूले देखेको चाहिँ स्वर्गबाट परमेश्वरको पवित्र आत्मा चाहिँ हाम्रो बीचमा खनिनु भएको छ। अनि उसले चाहिँ योएल 2 अध्यायको 28 पददेखि तल उसले चाहिँ हैन त्यो अगमबाणीलाई, योएलले 600 वर्ष अगाडि गरेको अगमबाणीलाई उसले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ ल्याउँछ हैन। उसले के भन्छ भन्दाखेरि योएल 2:28 म अन्तको दिनमा म मेरो आत्माबाट खन्याउनेछु, सबै प्राणीमाथि म मेरो आत्मा खन्याउनेछु, तिमीहरूका छोराछोरीले दर्शन देख्नेछन्, बुढापाकाले सपना देख्नेछन्, भनेर चाहिँ त्यहाँनिर योएलले अगमबाणी गरेको छ। अनि त्यहाँ पत्रुसले के भन्छ भन्दाखेरि यो घटना जो हैन अहिले भइराखेको छ पेन्टिकोसको दिनमा, यो आत्मा चाहिँ यसरी खनिराखेको छ, यो चाहिँ योएलले 600 वर्ष अगाडि अगमबाणी गरेको थियो भनेर चाहिँ त्यहाँनिर भनेको छ हैन। यस्तो थुप्रै पुरानो करारका अगमबाणीहरू ख्रिस्टको बारेमा, मुभमेन्टको बारेमा, इभन त्यहाँनिर याकुबले प्रेरित 15 अध्यायमा के हुन्छ भन्दाखेरि चाहिँ अन्य जातिहरूलाई जब पत्रुसले चाहिँ कर्नेलियसको घरमा गएर चाहिँ उसले सुसमाचार प्रचार गर्दाखेरि पवित्र आत्मा माथि स्वर्गबाट आउनुहुन्छ अनि उनीहरूको बिचमा ठुलो खैला बैला हुन्छ त्यहाँनिर चाहिँ। अनि उनीहरूको पहिलो त्यहाँनिर सभा हुँदाखेरि, पहिलो काउन्सिल हुँदाखेरि चाहिँ अनि त्यो कुरालाई मिलाउनका लागि पहिलो काउन्सिल हुँदाखेरि त्यहाँनिर के भनेर चाहिँ अन्तिममा चाहिँ याकुबले त्यहाँनिर के भन्छ भन्दाखेरि होइन उसले चाहिँ एउटा पदलाई दाबी गर्छ त्यहाँनिर चाहिँ दाउदको ढलेको तम्बुलाई म पुनर्निर्माण गर्नेछु अनि त्यसमा चाहिँ अन्य जातिहरू पनि आउनेछन्, रमाउनेछन् भनेर त्यहाँनिर अगमबाणी गरेको छ हैन। उसले चाहिँ त्यो अगमबाणीलाई चाहिँ उसले के गर्छ भन्दाखेरि यो अन्य जातिहरू चाहिँ यसरी मण्डलीमा जोडिनु चाहिँ हैन, यसरी मण्डलीमा हामी सँगसँगै सहभागी हुनु, पवित्र आत्माको सहभागी हुनु, एउटै शरीर हुनु। जसरी एफेससको पत्रमा पावलले चाहिँ अनि यहुदीहरूलाई पनि अन्य जातिलाई पनि ख्रिस्टको क्रुसमा चाहिँ उहाँको शरीरमा एक गरिएको छ भनेर चाहिँ एउटै शरीर बनाएको छ भनेर त्यहाँनिर प्रकाश बोल्दै गर्दाखेरि त्यहाँनिर उसले एफेससको मण्डलीमा पत्र लेख्दै गर्दाखेरि अनि उसले चाहिँ पुरानो करारबाट उसले प्रकाश पाएको थियो। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि यहुदीहरूलाई पनि र अन्य जातिहरूलाई पनि क्रुसमा उहाँले एक गर्नुभएको छ, एउटै शरीर बनाउनु भएको छ, अनि त्यो चाहिँ मण्डली हो भनेर चाहिँ त्यहाँनिर पावलले के गर्छ भन्दाखेरि त्यहाँनिर होइन त्यहाँनिर एफेससको पत्रमा लेखेको छ। अनि त्यहाँनिर याकुबले पनि दाउदको ढलेको तम्बुलाई उहाँले पुनर्स्थापना गर्दै हुनुहुन्छ भनेर त्यो पुरानो करारको अगमबाणीलाई के गरेको छ भन्दाखेरि अन्य जातिहरूलाई पवित्र आत्माको भागीदार हुँदाखेरि मण्डलीमा मिसिँदाखेरि चाहिँ यो त्यसै भएको होइन, पहिल्यै भविष्यवक्ताहरूको मुखबाट यो कुराहरू भएको छ, पुरानो करारमा लेखिएको छ भनेर चाहिँ त्यो कुरालाई दाबी गरेको हामी पाउँदछौँ। त्यस्तै थुप्रै अरू पनि अगमबाणीहरू छन्, अन्य जातिहरू पनि पछि गएर चाहिँ ख्रीष्ट येशूको शरीरमा मण्डलीमा जोडिनेछन् भनेर होइन। अब्राहमकै कुरामा पनि हामी देख्दछौँ, परमेश्वरले अब्राहमलाई आशिष दिँदाखेरि तिमीद्वारा नै संसारका सबै जातिहरूले कुलले आशिषित हुनेछन् भनेर अगमबाणीहरू गरिएको छ होइन। अनि बिना कुनै पनि परमेश्वरले काम नगरिकन होइन, बिना त्यहाँ अगमबाणी नभइकन कुनै पनि कुराहरू चाहिँ पृथ्वीमा घटनाहरू घट्दैन। अहिले पनि यो चर्च युगमा आज पनि कुनै परमेश्वरले कामहरू गर्नुभयो भने त्यहाँनिर बाइबलमा अगमबाणीहरू भएको छ, हुनुपर्छ। त्यो अनुसार परमेश्वरले हरेक युगमा हरेक मुभमेन्टलाई, प्रोटेस्टेन्ट मुभमेन्ट होस् चाहे जुनसुकै मुभमेन्ट होस्, परमेश्वरले त्यो के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ पृथ्वीमा कामहरू गर्नुहुन्छ। त्यसकारण हामीले हेर्नुपर्छ कुनै पनि मुभमेन्टहरू, कुनै पनि चर्चहरू, कुनै पनि कुराहरू हुँदै गर्दाखेरि के यहाँ बाइबलमा अगमबाणी गरिएको छ, बाइबलमा यो कुराहरू लेखिएको छ, बाइबलमा यसको कुनै न्यारेटिभहरू, स्याडोहरू, टाइप्सहरू, छायाहरू छन् कि छैनन् होइन। अब यो अलिकति थियोलोजिकल भाषा भयो, म तपाईँलाई यतातिर बढी लान चाहन्न होइन। अर्को कुरा छाया छ कि छैन त, बाइबलमा अगमबाणीको छाया भएको छ कि छैन त, यसलाई तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। त्यसकारण आज विश्वव्यापी मण्डली होइन, जब तपाईँ र मैले सही मण्डली, ख्रीष्ट येशूले सुरु गर्नुभएको मण्डली अथवा होइन पवित्र आत्माले काम गर्ने मण्डली, पवित्र आत्माले बास गर्ने मण्डली, पवित्र आत्माले चाहिँ होइन रिकग्नाइज गर्ने मण्डली, पवित्र आत्माले चाहिँ जब होइन उहाँले चाहिँ काम गर्ने मानिसहरूको समूहहरू तपाईँ र मैले भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले हामीले परमेश्वरको वचनबाट हेर्नुपर्छ, यी कुराहरू कहाँ लेखिएको छ त, यी कुराहरू कुन ठाउँमा लेखेको छ होइन। डाइरेक्ट रूपमा नलेखे तापनि पुरानो करारमा के भएको छ भन्दाखेरि होइन छायाको रूपमा, स्याडोको रूपमा, उखानको रूपमा, टुक्काको रूपमा होइन अनि लेखेको छ। अनि त्यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि यो अगमबाणीहरू चाहिँ जो चाहिँ छायाको रूपमा छ, उखान टुक्काको रूपमा छ, टाइपमा छ होइन, यो चाहिँ सिम्बोलिक रूपमा छ, यो चाहिँ न्यारेटिभको रूपमा छ भनेर तपाईँ र मैले देख्दाखेरि चाहिँ अनि परमेश्वरले पत्रुस जस्तो, पावल जस्तो, आज पनि मार्टिन लुथर जस्तो होइन, जुइङ्ली जस्ता मानिसहरू, जोन काल्भिन जस्तो मान्छेहरू, जोन जुइङ्ली जस्ता मान्छेहरू, जोन विक्लिफ जस्ता, यान रस जस्ता मान्छेहरू दिनुहुन्छ, जसले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ बाइबलमा परमेश्वरले रहस्यका कुराहरू चाहिँ हैन, परमेश्वरले चाहिँ उहाँले गर्नुभएको अगमबाणीका कुराहरू, अब आउने यो मण्डलीको युगसम्मको सबै अगमबाणी, त्यहाँदेखि पर परको अगमबाणीहरू पनि छ हैन। तर सिम्पली के हो भन्दाखेरि बाइबल पढ्ने सबै मानिसहरूले त्यो कुराहरू बुझ्दैनन्, तर परमेश्वरले पत्रुस जस्तो, पावल जस्तो, यान हस जस्तो, मार्टिन लुथर जस्तो मानिसहरूलाई हैन उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो पुरानो करारको अगमबाणीहरूलाई चाहिँ हैन, अगमबाणीहरूलाई चाहिँ सिल ब्रेक भन्छ, त्यसको अर्थ खोल्ने, त्यसको प्रकाशलाई प्रकटीकरण गर्ने, परमेश्वरले चाहिँ त्यसको छापहरूलाई, मोहरलाई खोल्ने चाहिँ प्रकाश पाएका, त्यो आँखा पाएका मानिसहरू हैन, त्यो अभिषेक भएका मानिसहरू, त्यो बोलावट भएका मान्छेहरू, त्यो प्रकारको गहिराईलाई चाहिँ प्रकटीकरण गर्न सक्ने मान्छेहरूलाई परमेश्वरले पृथ्वीमा दिनुभएको छ। अनि त्यो मानिसहरूद्वारा के हुन्छन् भन्दाखेरि तपाईँ र मैले साधारण रूपमा बाइबल पढ्दाखेरि बुझ्दैनौँ, तर जब उनीहरूले त्यो प्रकाश, जब उनीहरूले त्यो बाइबलको अगमबाणीहरूलाई प्राप्त गर्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसको अर्थलाई, त्यसको मिनिङ चाहिँ परमेश्वरले एक्ज्याक्टली भन्न खोजेको चाहिँ के हो त हैन। हामीले पढ्दाखेरि त्यो एउटा छायाको रूपमा पढ्छौँ, उखानको रूपमा पढ्छौँ, टुक्काको रूपमा पढ्छौँ, हामी बुझ्दैनौँ। तर ती मानिसहरूलाई यस्तो खालको आँखा दिएको हुन्छ, सिल ब्रेकर एनोइन्टिङ भनेर भन्छ त्यसलाई हैन। ती मानिसहरूले के गर्छन् भन्दाखेरि जब पढ्छन्, पवित्र आत्माले रहस्य खोलिदिनुहुन्छ, पवित्र आत्माले उनीहरूलाई प्रकटीकरण गरिदिनुहुन्छ। अनि उनीहरूले चाहिँ त्यसको त्यो गुप्तमा रहेको मन्नालाई हैन, जो अरू कसैले बुझ्दैन, प्रकाशको पुस्तकमा गरिएको अगमबाणी अनुसार त्यो गुप्तको मन्ना जसले पाउँछ, त्यो पत्थर जसले पाउँछ उसले मात्र बुझ्छ भनेर जुन किसिमले यूहन्नाले अगमबाणी प्रकाशको पुस्तकमा 3 अध्यायमा, त्यहाँनिर 3 अध्यायमा हुनुपर्छ, त्यहाँनिर गरेको छ एउटा मण्डलीलाई। अनि त्यो गुप्तको मन्ना जसले परमेश्वरले चाहिँ त्यो रहस्य उसलाई प्रकट गर्नुहुन्छ, अनि त्यो व्यक्तिहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यो रहस्यलाई परमेश्वरको वचनद्वारा आत्माले उनीहरूलाई औल्था खोलिदिन्छ। अनि त्यहाँदेखि चाहिँ ती व्यक्तिहरूले के गर्छन् भन्दाखेरि चाहिँ प्रकटीकरण गर्दछन्। जस्तै उदाहरणको लागि तपाईँ र मैले हेऱ्यौँ भने दानियलको पुस्तकमा हेऱ्यौँ भने नबुकदनेसरले सपना देख्छ हैन, सपना देख्छ, एउटा ठुलो मूर्तिको सपना देख्छ। अनि त्यहाँदेखि त्यो मूर्तिलाई चाहिँ अन्तिममा गएर ढुङ्गाले आएर चाहिँ त्यो मूर्तिलाई तहस नहस पारेर त्यो ढुङ्गा बढ्दै गरेर चाहिँ सारा संसार ढाकेको उसले सपना देख्छ। त्यो सपना उसले बिर्सिन्छ। अनि त्यहाँदेखि उसलाई त्यसको अर्थ थाहा हुँदैन, तर सपना चाहिँ नबुकदनेसरले देख्छ हैन। अनि उसलाई थाहा हुँदैन, एकदमै बेचैन हुन्छ। तर परमेश्वरले त्यहाँनिर दानियललाई राखेको छ। अनि त्यो दानियलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नबुकदनेसरले बिर्सेको सपना पनि परमेश्वरले प्रकटीकरण गरिदिनुहुन्छ अनि त्यसको अर्थ पनि खोलिदिनुहुन्छ। ऊ चाहिँ सिल ब्रेकर हो, त्यो अर्थ खोल्ने मान्छे हो। परमेश्वरले नबुकदनेसरलाई दर्शन दिनुभयो, अर्थ उसले खोल्न सकेन हैन। ऊ एउटा राजा, बेबिलोनको राजा भएकोले गर्दाखेरि, परमेश्वरको प्रपोज र उद्देश्यभित्र परेको कारणले गर्दाखेरि, ऊ एउटा नेतृत्व गर्ने मान्छे, उसकै नेतृत्वमा दानियल भएको कारणले गर्दाखेरि परमेश्वरले एउटा अन्य जाति मूर्तिपूजक राजासँग पनि बोल्नुभयो, तर उसले त्यो अर्थ खोल्न सकेन। अनि के गर्यो भन्दाखेरि परमेश्वरले दानियललाई त्यो कुराको लागि तयारी गर्नु। दानियलसँग चाहिँ त्यो आँखा थियो, त्यो रहस्यलाई खोल्न सक्ने क्षमता थियो उसँग चाहिँ, त्यो गुप्तको रहस्यलाई, त्यो परमेश्वरको गहिरा कुरालाई, सेक्रेट कुरालाई हैन, जुन कुरा चाहिँ नबुकदनेसरले संसार त्यो बेलाका जादुगरहरूले कुनै पनि बुद्धिमानी मान्छेले बुझ्न सकेनन्, तर दानियलसँग त्यति गहिरो कुरा थियो। अनि दानियलले के गर्यो भन्दाखेरि चाहिँ त्यसको रहस्यलाई खोलिदियो। अनि रहस्य खोल्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ सपना देख्छौँ नि होइन, सपना यस्तो पो होला उस्तो पो होला भनेर रहस्य खोल्छौँ नि होइन, त्यस्तो खालको थिएन त्यो रहस्य। हेर्नुहोस् कस्तो खालको रहस्य भन्दाखेरि परमेश्वरले त्यो सपनाभित्र जे गुप्तमा अर्थ राख्नुभएको थियो एक्ज्याक्टली त्यो चाहिँ त्यो प्रोफेटिक थियो, त्यो चाहिँ होइन, त्यो सपनाभित्र दानियल देखेको सपना चाहिँ प्रोफेटिक थियो, त्यो चाहिँ अगमबाणीय थियो अनि त्यो पुरा हुनु पर्थ्यो। परमेश्वरले दिन खोजेको म्यासेज होइन, दानियलले नबुकदनेसरलाई मात्र होइन सारा संसारलाई दिन खोजेको म्यासेज चाहिँ दानियलले के गरिदियो भन्दाखेरि त्यसलाई प्रकट गरिदियो, त्यसलाई चाहिँ एपोकलाप्सिस गरिदियो, त्यसको चाहिँ उल्था खोलिदियो त्यहाँनिर चाहिँ। अनि उल्था खोलेर मात्रै भएन, राजा त त्यो बेलामा सेटिस्फाई भयो, सन्तुष्टि भयो, तर त्यो घटनाहरू चाहिँ के भएको छ भन्दाखेरि पुरा हुँदै आयो त्यो चाहिँ होइन, परमेश्वर दिन खोजेको म्यासेज। अर्को उदाहरण यसुफको बारेमा तपाईँ र मैले उदाहरण दियो भने फिरोनले सपना देख्छ, 7 वर्ष अनिकाल 7 वर्ष सहकालको सपना देख्छ। सपनामा उसले गहुँ देख्छ, गाई देख्छ होइन, दुब्ला र पातला 7वटा गाई देख्छ अथवा अर्को मोटा मोटा गाईहरू देख्छ। अनि ऊ बेचैन हुन्छ, उसले अर्थ थाहा पाउन सक्दैन।
फिरोन चाहिँ त्यो देशको सम्राट भएको कारणले गर्दाखेरि, किनभने कुनै पनि राजा अधिकारीहरू परमेश्वरको योजना बेगर उनीहरू त्यो ठाउँमा आउन सक्दैनन्, होइन, आफ्नै कोसिसले आउन सक्दैनन्। अनि परमेश्वरले नै एउटा उद्देश्यको लागि फिरोनलाई खडा गर्नुभएको थियो, एउटा अन्य जाति सम्राटलाई, होइन, फिरोनलाई। अनि परमेश्वरले उसलाई दर्शन दिनुभयो, किनभने परमेश्वरको उद्देश्य चाहिँ याकुबको परिवार, अब्राहमको परिवार चाहिँ इजरायलमा 450 वर्ष जानु पर्थ्यो, त्यहाँनिर पालन पोषण हुनु पर्थ्यो, त्यहाँनिर उनीहरू असङ्ख्य जातिको रूपमा बढिनु पर्थ्यो। यो कुरा परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, याकुब जानु पर्थ्यो। अनि यसुफलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ फिरोन, किनभने त्यो देश फिरोनको अधिकारमा थियो, फिरोनलाई खडा गर्ने परमेश्वर नै थियो। अनि त्यहाँदेखि यसुफले चाहिँ फिरोनको सपनालाई त्यसको अर्थ खोलिदिन्छ, अनि अर्थ गुप्तमा परमेश्वर दिन खोजेको म्यासेजलाई चाहिँ उसले प्रकटीकरण गरिदिन्छ, सिल ब्रेक गरिदिन्छ त्यहाँदेखि चाहिँ। अनि जस्तो तरिकाले त्यो सिल ब्रेक हुन्छ, परमेश्वरले दिएको म्यासेज अनुसार त्यो घटना चाहिँ पृथ्वीमा घटेर जान्छ। अनि यस्ता खालका कुराहरू तपाईँ र मैले पुरानो करारमा एकदमै ज्यादाहरू देख्दछौँ, होइन। अघि मैले पत्रुसको उदाहरण दिएँ, पावलको उदाहरणहरू थुप्रै त्यहाँनिर छ। अनि अहिले पनि परमेश्वरले पृथ्वीमा यस्ता खालका मानिसहरूलाई, अनि प्रेरितहरू होस्, अगमवक्ता होस्, पास्टर होस्, टिचर होस्, इभान्जलिस्ट होस्, चाहे साधारण विश्वासी होस्, जोसुकै होस्, परमेश्वरको नजरमा अनि पास्टर, टिचर, इभान्जलिस्ट, प्रेरित, अगमवक्ता त मण्डलीलाई निर्माण गर्नका लागि परमेश्वरले दिएको वरदान हो त्यो चाहिँ, होइन। तर परमेश्वरले चाहिँ गुप्तमा रहस्यको कुराहरूको अर्थ खोलिदिने मान्छेहरू अहिले पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि पृथ्वीमा राख्नुहुन्छ, पृथ्वीमा छ अहिले पनि, होइन। अनि ती मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ अहिलेको मण्डलीमा चाहिँ उनीहरूले के गर्ने कामहरू गर्छन् भन्दाखेरि त्यो रहस्यको कुरालाई चाहिँ परमेश्वरको वचनबाट अनि परमेश्वरले दिन खोजेको म्यासेजहरूबाट चाहिँ त्यसलाई प्रकटीकरण गरिदिने काम गर्छन्, त्यसलाई अनभेल गर्ने काम गर्छन्, त्यसलाई एपोकलाप्सिस गर्ने कामहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले काम गर्नुहुन्छ। अनि परमेश्वरले त्यो कोही मानिसहरू, पृथ्वीको मानिसहरूद्वारा नै परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कामहरू उहाँले गर्नुहुन्छ, होइन। किन भन्दाखेरि मानिसहरूलाई रहस्य चाहिएको छ, मानिसहरूलाई नै अनि परमेश्वरले मानिसहरूको बिचमा काम गर्नु परेको छ। अनि त्यो गुप्तको रहस्य चाहिँ मान्छेले बोल्नु परेको छ, मान्छेले खोल्नु परेको छ, मान्छेको ल्याङ्ग्वेजमा बुझ्ने भाषामा चाहिँ अरू मान्छेलाई जानकारी दिनु परेको छ। अनि परमेश्वरले मान्छेलाई नै त्यो रहस्यको कुराहरू चाहिँ उहाँले प्रकट गर्नुहुन्छ, होइन। त्यसकारण यहाँनिर जब जब तपाईँ र मैले मण्डलीको कुरा गर्दै गर्दाखेरि सठिक मण्डली, सही मण्डली, गलत मण्डली, बेठिक मण्डली, सही सेवक, सही सेवक, बेठिक सेवक, सही सेवकाई, बेठिक सेवकाई, यी सबै कुराहरूलाई तपाईँ र मैले भन्दै जाँदाखेरि परमेश्वरको वचनको रहस्यहरूलाई, होइन, तपाईँ र मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसलाई प्रकटीकरण गर्नुपर्ने हुन्छ। तपाईँ र मैले बाइबलको वचनमा तपाईँ र मैले, होइन, मण्डली, कुन चाहिँ मण्डली सही हो, कुन चाहिँ मण्डली गलत हो, कुन चाहिँ सेवक र सेवकहरू गलत हो, कुन चाहिँ सेवकहरू चाहिँ सठिक हो भनेर थाहा पाउनका लागि पवित्र आत्माको प्रकाशद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनका रहस्यहरूद्वारा अथवा त्यो रहस्यलाई प्रकट गर्ने मानिसहरूद्वारा चाहिँ तपाईँ र मैले त्यो रहस्यलाई त्यसलाई चाहिँ सिल ब्रेक गर्नुपर्छ। अनि त्यहाँदेखि तपाईँ र मैले के गर्छौँ भन्दाखेरि जसरी दानियलको समयमा मानिसहरू सुरक्षित भए, यसुफको समयमा मानिसहरू सुरक्षित भए, प्रेरितहरूको जमानामा उनीहरूले के गरे भन्दाखेरि सही सेवकै गरे उनीहरूले, अनि परमेश्वरले उनीहरूको जीवनमा कामहरू गर्नुभयो। एक्ज्याक्टली आज पनि कामहरू गर्नका लागि त्यो कुराहरू गर्न महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि हामीले मण्डलीमा केवल थियोलोजी पढ्ने मान्छेहरू मात्रै होइन, केवल अनुभवी मान्छेहरू मात्रै होइन, हामीलाई अहिले चाहिएको चाहिँ सिल ब्रेक गर्ने मान्छेहरू, यो रहस्यको कुराहरू पत्ता लगाउने मान्छेहरू चाहिँ तपाईँ र मलाई पृथ्वीमा चाहिएको छ। हामीले प्रार्थना गर्नुपर्छ। मेरो प्रार्थना छ, प्रभु तपाईँले सिल ब्रेकरहरू, त्यो रहस्यका खोल्ने मान्छेहरू अहिले पृथ्वीमा दिनुहोस्। हामीलाई थुप्रै प्रकारको टेक्नोलोजी छ, ज्ञानहरू छ। यहाँनिर दानियलको समयमा त्यो बेलामा बेबिलोन चाहिँ अहिलेको जस्तै पिक अवस्थामा थियो, अहिलेको जस्तै एकदमै डेभलप अवस्थामा थियो, होइन। त्यहाँका जादुगरहरू, त्यहाँका वैज्ञानिकहरू, साइन्टिस्टहरू, विभिन्न खालका मान्छेहरू, ज्ञानी ज्ञानी मान्छेहरू थियो, तर रहस्यका कुराहरू कसैले पनि खोल्न सकेनन्। त्यहाँनिर चाहिँ फिरोनको समयमा, यसुफको समयमा भयङ्कर एडभान्स मानिसहरू थियो। त्यो बेलामा शक्तिशाली मान्छेहरू थिए, ज्ञानी बुद्धिमानी मान्छेहरू थिए। अहिले बनाएको पिरामिडको रहस्यहरू अहिलेसम्म पनि कति मान्छेलाई थाहा पाउन सकेका छन्। त्यस्ता खालका बनाउने मान्छेहरू थिए, तर गुप्तको रहस्यको कुराहरू तिनीहरूले खोल्न सकेनन्। परमेश्वरले यसुफलाई दिनुभयो। यसुफले त्यो मिश्रलाई, होइन, आफ्नो परिवारलाई उसले सुरक्षा गरेको कुराहरू तपाईँ र मैले परमेश्वरको वचनमा देख्दछौँ। अनि आज हाम्रो प्रार्थना हुनुपर्छ, हे परमेश्वर, हाम्रो बीचमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा, पृथ्वीमा रहस्यको कुराहरू तपाईँले के कम्युनिकेसन गर्दै हुनुहुन्छ? परमेश्वरको वचनका रहस्यका कुराहरू खोलिदिनुहोस्। ती रहस्यको जब आउँदछ अनि त्यसले तपाईँ र मलाई के गर्छ भन्दाखेरि एउटा ज्योति दिन्छ, एउटा बाटो देखाउँछ, हामी सुरक्षित हुन्छौँ। अहिले होइन, अहिले सारा संसारमा एआईको कुराहरू आइराखेको छ, रोबोटको कुराहरू आइराखेको छ, इकोनोमिक रूपमा तलमाथि भइराखेको छ। तपाईँलाई थाहा छ, आज मात्रै युएसए को डोनाल्ड ट्रम्पले न्युक्लियर टेस्ट गर्नका लागि उसले आफ्नो आर्मीलाई भनिसक्यो। रसियाले न्युक्लियर टेस्ट गर्यो जस्तै भर्खरै होइन, उनीहरूको युद्ध, उनीहरूको प्रक्सी, उनीहरूको विभिन्न प्रकारको होइन युद्धहरू हुँदै गर्दाखेरि डोनाल्ड ट्रम्पले नि के गर्यो भन्दाखेरि हाम्रो सबैभन्दा बढी न्युक्लियर छ, टेस्ट गर भनेर उसले रसियालाई सारा संसारलाई थर्काउनका लागि होइन उसले के गर्दैछ भन्दाखेरि होइन डोनाल्ड ट्रम्पले सी जिनपिङलाई भेटिसके पछाडि उसले के गर्यो भन्दाखेरि न्युक्लियर टेस्ट गर्नका लागि उसले अनुमति आफ्नो आर्मीलाई दिएको छ। उसको आर्मीको नाउँ, पेन्टागनको नाउँ अहिले के अरे डिफेन्स थियो, पहिला डिफेन्स थियो, अहिले चाहिँ वार बनाएर भनेको नामै दिएको छ होइन, अनि वार भनेर नामहरू दिएको छ। यस्तो खालको संसारमा तपाईँ र म जिराखेका छौँ। अनि यो बेलामा तपाईँ र मलाई परमेश्वरको वचनबाट रहस्य खोल्ने मान्छेहरू, गुप्तका रहस्यहरू प्रकट गर्ने मान्छेहरू हामीलाई एकदमै आवश्यक छ, जसले के गर्छन् भन्दाखेरि चाहिँ परमेश्वरले यो बेलामा आफ्नो मण्डलीलाई, आफ्नो मानिसहरूलाई रहस्यद्वारा चाहिँ उहाँले के गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ सिभिलाइजेसनमा ल्याउन चाहनुहुन्छ, अथवा उहाँले चाहिँ सुरक्षा गर्न चाहनुहुन्छ, जोगाउन चाहनुहुन्छ होइन, उहाँले वृद्धि भएको चाहनुहुन्छ। यस्तो बेलामा पनि हामी कसरी दह्रो हुने, कसरी अगाडि बढ्ने, कसरी जिउने, हाम्रो नानीहरूलाई कसरी सर्भाइभ हुने, हामी कुन तरिकाले अगाडि गर्ने, यो रहस्यहरू चाहिँ जबसम्म परमेश्वरको बुद्धिद्वारा इम्पार्ट हुँदैन, त्यो रहस्यहरू खोलिँदैन, तबसम्म आउन सक्दैन। हेर्नुहोस्, अनि हो त्यस कारणले गर्दाखेरि अब हामी यहाँनिर चाहिँ सठिक मण्डली र बेठिक मण्डली, सठिक सेवकाई बेठिक सेवकाईको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि आज म तपाईँलाई विश्वव्यापी ग्लोबल चर्चमा होइन, अनि कसरी नयाँ करारमा चाहिँ ग्लोबल चर्च चाहिँ विश्वव्यापी मण्डली चाहिँ कसरी परमेश्वरको पवित्र आत्माले कुन तरिकाले चाहिँ उहाँले निर्माण गर्दै हुनुहुन्छ, यो कुराहरू म देखाउनेछु। तर देखाउँदै गर्दाखेरि म पुरानो करारमा म त्यहाँनिर गरिएको मण्डलीको बारेमा गरिएको अगमबाणीहरू छ त्यहाँनिर होइन, स्याडोहरू छ, टाइपहरू छ त्यहाँनिर चाहिँ होइन, गुप्तको कुराहरू छ त्यहाँनिर चाहिँ होइन, छायाहरू छ। त्यो छायाहरूद्वारा चाहिँ होइन म तपाईँलाई एउटा विश्वव्यापी मण्डलीको रहस्यको बारेमा म तपाईँहरूसँग केही कुराहरू गर्नेछु। यहाँ यसरी लेखिएको छ, व्यवस्था 12:4-25 हामीले पुरै हेऱ्यौँ भने, म 4-25 पुरै त म पढ्दिनँ, म केही तपाईँहरूको बिचमा म पढ्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँ म सेयर पनि गरिदिन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरू भन्नाले अन्य जातिको तरिकाले नगर्नु। यो मोसाले यो चाहिँ यहोशूलाई, अब मोसाले कनान देशमा जाने बेलामा यहोशू र उसको मानिसहरूलाई अर्ती दिँदै गर्दाखेरि यहाँनिर होइन व्यवस्थाको पुस्तकमा त्यो कुराहरू लेखिएको छ होइन। अनि यो मोसाले के भन्छ भन्दाखेरि इजरायलीहरूलाई कनान देशमा जाँदै गर्दाखेरि अब त्यहाँनिर चाहिँ परमेश्वरको आराधना गर्ने होइन, परमेश्वरको वेदी बनाउने आराधना गर्ने कुराहरू चाहिँ त्यहाँनिर गर्दै जाँदाखेरि चाहिँ कसरी तिमीहरूले परमेश्वरको आराधना गर्नु, अरू अन्य जातिहरू जस्तो वेदी नबनाउनु, अन्य जातिहरू जस्तो तिमीहरूले चाहिँ आराधना नगर्नु भनेर भन्दै गर्दाखेरि मोसाले यहाँनिर चाहिँ होइन इन्स्ट्रक्सन दिएको हुन्छ सारा इजरायलीहरूलाई। उसले के भन्छ भने तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु होइन। त्यसको मतलब अन्य जातिको तरिकाले परमेश्वरको आराधना नगर्नु। जसरी अन्य जातिहरूले मूर्ति पूजा गर्छ होइन, उनीहरूले मूर्तिको सेवकाई गर्छ, मूर्तिको सेवा गर्छ, त्यो तरिकाले तिमीहरूले नगर्नु। अनि 5 लेखेको छ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु। यो कुरा मोसाले भन्दै गर्दाखेरि यो कुराहरू प्रोफेटिक कुरा थियो। हेर्नुहोस्, यो कुराहरू के थियो भन्दाखेरि यो कुराहरू चाहिँ होइन यहाँनिर मोसाले तिमीहरूले यरूशलेममा जानु, यरूशलेममा एउटा मोरिया भन्ने डाँडा छ, त्यो मोरिया भन्ने डाँडामा अब्राहमले इसहाकलाई बलिदान चढाएको छ, अनि त्यो बलिदान चढाएको ठाउँ नै त्यो चाहिँ परमप्रभुको अनि मन्दिर बनिने ठाउँ हो, त्यहाँनिर तिमीहरूले चाहिँ परमेश्वरको आराधना गर्नु भनेर यहाँनिर भन्दैन। हेर्नुहोस्, यहाँ मोसाले के भनेको छ भन्दाखेरि उसले प्रोफेटिक रूपमा, अगमबाणीय रूपमा चाहिँ उसलाई के थाहा हुन्छ भन्दाखेरि मोसा कहिले पनि कनान देशमा प्रवेश गरेन, कहिले पनि यरूशलेम पुगेन। मोसा मिश्र देशदेखि चाहिँ मिश्रमा जन्म्यो, मिश्रमा हुर्क्यो, मिश्र देशदेखि कनान जाँदै गर्दाखेरि ऊ कनान देशमा प्रवेश गर्न पाएन, ऊ यरूशलेममा पुगेन, हैन। उसले 12 जना जासुसलाई पठाए, ऊ आफै गएन। उसले त माउन्ट नेबोमा गएर चाहिँ उसले चाहिँ इजरायललाई हेर्छ, उसले चाहिँ सुन्दरतालाई हेर्छ उसले, हैन। अनि त्यहाँदेखि ऊ कहिले पनि गएन, उसलाई थाहा थिएन अब्राहमले, उसको पुर्खा अब्राहमले कहाँनिर इसहाकलाई बलिदान चढाएको छ अनि कहाँनिर हो यरूशलेम भन्ने कुराहरू थाहा थिएन। उसलाई यति मात्र थाहा थियो। अनि उसलाई के थाहा भयो भन्दाखेरि त्यहाँनिर अब्राहम छ, त्यहाँनिर मोरिया पर्वत छ, त्यहाँनिर यस्तो छ, अनि त्यहाँनिर चाहिँ अब्राहमले मल्कीसेदेकलाई भेटेको छ, अनि त्यहाँनिर बलिदानहरू चढाएको छ भनेर मोसालाई थाहा थियो। त्यही थाहा भएर उसले व्यवस्थाको पुस्तकमा लेखेको छ, होइन। अनि त्यहाँदेखि मोसाले के भन्छ भन्दाखेरि अब तिमीहरू चाहिँ त्यो देशमा जाँदैछौ, अब्राहमलाई दिएको देशमा, प्रतिज्ञाको देशमा तिमीहरू जाँदैछौ, होइन। अनि त्यहाँ जाँदै गर्दाखेरि त्यहाँनिर अन्य जातिहरू पनि छन्, उनीहरूलाई सखा
सखा
पारेर चाहिँ उनीहरूलाई ध्वस्त पारेर चाहिँ तिमीहरूलाई कब्जा गर्नुपर्छ। अनि त्यहाँ तिमीहरूले यहोवा परमेश्वरको, जीवित परमेश्वरको आराधना गर्नुपर्छ। अनि त्यहाँदेखि मोसालाई, अनि मोसाले यो भन्दै गर्दाखेरि त्यहाँनिर के थियो भन्दाखेरि मोसा र बजलेलले बनाएको तम्बु थियो, त्यहाँनिर सन्दुक थियो, त्यहाँनिर चाहिँ महापवित्र स्थान थियो, त्यहाँनिर पुजारीहरूको समूह थिए, त्यहाँनिर बलिदान चढाउने ठाउँ थियो, उनीहरूले एक तरिकाले बलिदान, त्यहाँनिर परमेश्वर वास गर्ने स्थान थियो। त्यो मोसाले बनाएको तम्बुमा, बजलेलले बनाए, मोसा र बजलेलले र उसका मानिसहरूले बनाएको तम्बुमा परमेश्वरको महिमा आएर बसेको थियो, परमेश्वर आएर वास गर्नुभएको थियो। त्यहाँनिर पुजारीगिरीको सिस्टमहरू थियो, हारुन र एलियाजारको पुजारीगिरीको सिस्टमहरू त्यहाँनिर थियो। अनि यहाँनिर मोसाले अब के भन्दैछ भन्दाखेरि जब तिमीहरू चाहिँ नयाँ ठाउँमा जान्छौ, परमेश्वरले दिनुभएको भूमिमा जान्छौ, त्यो ठाउँमा जाँदाखेरि तिमीले अरूको तरिकाले नगर्नु, अन्य जातिको तरिकाले नगर्नु, परमेश्वरको आराधना अन्य जातिको कुनै पनि कुराहरू एडप्ट नगर्नु, कम्प्रोमाइज नगर्नु तिमीहरूले, होइन। तिमीहरूले चाहिँ उनीहरूको तरिका चाहिँ के अरे इजरायलका परमेश्वरलाई आराधना गर्नको लागि उनीहरूको तरिकाहरू नअपनाउनु, होइन। अनि जुन परमेश्वरले व्यवस्थामा दिनुभएको छ, परमेश्वरको प्रकाशमा, रेभोल्युसनमा मोसालाई दिनुभएको थियो, त्यो तरिकाले गर्नुपर्छ। अनि यहाँ मोसाले के अगमबाणी गर्दैछ भन्दाखेरि अब तिमीहरू त्यो ठाउँमा जाँदैछौ जुन चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको थियो, त्यो ठाउँमा चाहिँ तिमीहरूले के गर्नु भन्दाखेरि जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वर आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु अनि त्यो ठाउँमा तिमीहरू जाने गर्नु। अनि त्यही नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश, विशेष भेटी, भाकल भेटी, स्वेच्छा बलि, गाई बस्तु, भेडा बाख्रा र पहिले ब्याएका पशुहरू ल्याउने गर्नु। त्यही नै तिमीहरू तिमीहरूका परिवारले आफ्ना परमप्रभु आफ्ना परमेश्वरको सामने खानपान गर्नेछौ, तिमीहरूले गर्ने सबै काममा आनन्द मनाउनेछौ, कारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ भनेर यसरी मोसाले यहाँनिर के गर्दैछ भन्दाखेरि यहाँनिर अगमबाणी गर्दैछ, भन्दैछ, इन्स्ट्रक्सन दिँदैछ, तिमीहरूले चाहिँ यसो गर्नु है भनेर यहाँनिर भन्दैछ, होइन। यहाँनिर के थियो भन्दाखेरि अन्य यहाँनिर इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा गएर चाहिँ उनीहरूले चाहिँ जथाभावी अन्य जाति जस्तो डाँडामा बलिदान चढाउँछन् कि, डाँडामा थानहरू बनाउँछन् कि, डाँडामा चाहिँ वेदीहरू बनाएर चाहिँ उनीहरूले चाहिँ जथाभावी जुनसुकै तरिकाले चाहिँ होइन अन्य जातिले जुन तरिकाले गर्छन् त्यो तरिकाले परमेश्वरको, यहोवा परमेश्वरको आराधना गर्छन् कि भनेर चाहिँ यहाँनिर मोसाले अब यहाँनिर एउटा भिजन दिँदैछ, एउटा ढाँचा दिँदैछ, होइन। किन को भन्दाखेरि मोसा जसले चाहिँ होइन महिमाको बादल आउने तम्बु बनाएको छ, मोसा जसले चाहिँ पुजारीगिरीको सिस्टमहरू त्यहाँनिर चाहिँ परमेश्वरबाट प्रकाश पाएको छ। अब उसले के भन्दैछ भन्दाखेरि चाहिँ अब तिमीहरूले यो तम्बुलाई लिएर जाँदाखेरि, यो कुरालाई सन्दुकलाई लिएर जाँदै गर्दाखेरि, पुजारीगिरीको सिस्टमलाई लिएर जाँदै गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ त्यहाँनिर इजरायलमा चाहिँ त्यो प्रतिज्ञाको देशमा एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ त्यो ठाउँ मोसालाई थाहा थिएन त्यो ठाउँ कहाँ हो भनेर, मोसालाई त्यो प्रकट गरिएको थिएन। त्यो ठाउँ पछि गएर कसले पत्ता लगाउँछ भन्दाखेरि दाउदले पत्ता लगाउँछ, औरनाको खला जहाँनिर चाहिँ के अरे अब्राहमले इसहाकलाई बलिदान दिएको ठाउँ हो, त्यो चाहिँ पछि गएर दाउदले पत्ता लगाउँछ त्यहाँनिर। तर मोसालाई त्यो प्रकाश थिएन। मोसालाई यति मात्रै थाहा थियो, तिमीहरूले जहाँसुकै तिमीहरूले आराधना नगर्नु, जस्तो तरिकाले जस्तोसुकै तरिकाले आराधना नगर्नु, जहाँसुकै तिमीहरूले वेदी नबनाउनु, तिमीहरूले चाहिँ हैन यो तम्बुलाई तिमीहरूलाई लाँदैछौ, यो परमेश्वरको महिमा गर्ने ठाउँलाई लान छ, यो महिमा गर्ने परमेश्वरको तम्बुलाई चाहिँ परमेश्वरले रोज्नु भएको ठाउँमा नै तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि राख्नुपर्छ भनेर चाहिँ यहाँनिर मोसाले इजरायलीहरूलाई भन्दैछ। तर मोसालाई अनि त्यहाँनिर यति मात्रै थाहा छ, त्यहाँनिर एउटा ठाउँ छ परमेश्वरले छान्नु भएको भनेर मात्रै थाहा छ। त्यो प्रकाश मोसासँग थिएन, त्यो चाहिँ माउन्ट मोरिया हो, त्यो चाहिँ मोरियाको पर्वत हो भनेर मोसालाई थाहा थिएन। परमेश्वरले जसलाई जति दिनुहुन्छ उसले त्यति मात्रै थाहा पाउँछ, जसलाई जुन आँखा दिनुहुन्छ त्यति मात्रै देख्छ। मार्टिन लुथरले पानीको बप्तिस्मा देख्न सकेन, मार्टिन लुथरले होलिनेस देख्न सकेन, मार्टिन लुथरले अन्य भाषा अगमबाडी दान वरदानहरू उसले देख्न सकेन। तर मार्टिन लुथरले के देख्यो भन्दाखेरि प्रोटेस्टेन्ट मुभमेन्टको सुरुवात देख्यो। त्यो बेलामा चाहिँ जसलाई जति दिएको छ उसले त्यति देख्छ, अनि अरू कुराहरू अरूलाई परमेश्वरले दिनुहुन्छ अनि अरूले देख्दै जान्छ अनि उहाँको महिमा शक्तिशाली हुँदै जान्छ। इजिकेल 47 अध्यायमा छ, परमप्रभुको मन्दिरदेखि चाहिँ पानी बगेर जान्छ, नदी बगेर जान्छ, अनि त्यो नदी चाहिँ सुरुमा खुट्टामा हुन्छ, घुँडामा हुन्छ, कम्मरमा हुँदै गएर चाहिँ नदी चाहिँ बढेर जान्छ, हैन। प्रकाश भन्ने कुराहरू, हैन, रिफर्मेसनको कुराहरू भन्ने कुराहरू चाहिँ परमेश्वरको ग्लोरी र महिमा भन्ने कुराहरू चाहिँ जति बग्दै जान्छ, अगाडि बढ्दै जान्छ, उति महिमित हुँदै जान्छ। त्यहाँनिर पनि अगमबाणी भएको कुराहरू हामी देख्दछौँ। अब यहाँनिर मोसाले के भन्दैछ भन्दाखेरि त्यो ठाउँ खोज्नु भनेर भन्दैछ, हेर्नुहोस्, हैन। अब यहाँ तपाईँ र मैले के देख्छौँ भन्दाखेरि मोसाले एकदमै स्ट्रेट किसिमले एकदमै उसले के भन्दैछ भन्दाखेरि त्यहाँनिर तिमीहरू चाहिँ अन्य जातिहरू जस्तो सेवा नगर्नु, जुनसुकै पायो त्यही ठाउँमा नगर्नु, परमप्रभुले रोज्नु भएको ठाउँमा मात्रै गर्नु। परमेश्वरले, परमप्रभुले छान्नु भएको ठाउँ, परमप्रभुले भ्यालिडेट गर्नुभएको ठाउँ, परमप्रभुको आत्माले अगुवाई गरेको ठाउँ, परमप्रभुको वेदीमा मात्रै तिमीहरूले सेवा गर्नु, त्यहाँ मात्रै तिमीहरूले बलिदान चढाउनु, दशांशहरू दिनु, त्यहाँ मात्रै तिमीहरूले चाहिँ भेट भेला हुनु भनेर चाहिँ के भन्नुभएको छ भन्दाखेरि मोसाले आज्ञा दिन्छ, हैन। अब यहाँबाट तपाईँ र मैले अब नयाँ करारको विश्वव्यापी मण्डलीलाई तपाईँ र मैले अब हेर्दै गयो भने पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। प्रेरितहरूको जमानामा शक्तिशाली मण्डली थियो त्यहाँनिर, त्यो बेलामा मण्डली एउटै थियो, त्यो बेलामा एउटै प्रकाशमा, प्रेरितहरूको प्रकाशमा थियो। पछि गएर मण्डलीमा चाहिँ विभिन्न प्रकारका झुटा शिक्षाहरू आउँदै गयो, अरू अरू वेदीहरू बन्दै गएको छ, हैन, अरू अरू वेदीहरू बन्दै गएको कुराहरू हामी देख्दछौँ। अनि परमेश्वरले एउटा विश्वव्यापी मण्डलीलाई बनाउनु भएको, तर मानिसहरूले के गर्न थाले भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ विभिन्न प्रकारको शिक्षाहरू, सिद्धान्तहरू, हैन, अनि परमेश्वरको वचनभन्दा बाहिरको प्रकाशहरूद्वारा चाहिँ विभिन्न प्रकारको उनीहरूले चाहिँ, हैन, उनीहरूले चाहिँ वेदीहरू तयार गर्न सुरु गरे। अनि विभिन्न प्रकारको शिक्षाहरू, झुटा शिक्षाहरू, झुटा चर्चहरू चाहिँ अब के हुँदै गयो भन्दाखेरि विश्वव्यापी मण्डलीमा आउँदै गएको छ। पछि गएर यो इजरायलीहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ परमप्रभुको मन्दिरलाई, बास गर्ने ठाउँलाई त्यागेर उनीहरू चाहिँ डाँडामा अरू अन्य जाति जस्तो उनीहरूले डाँडामा चाहिँ वेदीहरू, थानहरू बनाएर चाहिँ उनीहरूले मूर्ति पूजाहरू गरेको हुन्छ। यी कुराहरू हामीले तपाईँ र मैले बाइबलमा देख्दछौँ। यहाँनिर तर परमेश्वरले मोसाद्वारा स्पष्ट इजरायलीलाई भन्नुभएको छ, तिमीहरू इजरायलीहरूले, परमेश्वरका जनहरूले चाहिँ परमेश्वरले छान्नु भएको, परमेश्वरले रोज्नु भएको, परमेश्वरले चाहिँ हैन जुन कुरा, जुन वेदी चाहिँ परमेश्वरको वेदी हो, जुन ठाउँ चाहिँ परमेश्वरले रोज्नु भएको छ, त्यो ठाउँमा मात्र तिमीहरूले सेवा गर्नु। मान्छेले बनाएको वेदी हैन, अरू के अन्य जातिहरूले बनाएको छ डाँडामा जथाभावी बनाएको जस्तो खालको वेदी तिमीहरूले बनाउनु हुँदैन। तिमीहरूलाई चाहिँ अनि परमेश्वरको बलिदान चढाउन चाहिँ परमेश्वरले छान्नु भएको वेदीमा मात्रै, मन्दिरमा मात्रै तिमीहरूले सेवा गर्नु भनेर स्पष्टसँग चाहिँ आज्ञा दिनुभएको छ। यहाँनिर 11 पदमा पनि भनेको छ, तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होम बलि, हैन, बलिदानहरू, दशांश, विशेष भेटी, तिमीहरूले आफ्नो परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। होसियार बस, तिमीहरूले आफ्नो होम बलि तिमीले देखेको जुनसुकै ठाउँमा नचढाउनु। यहाँ मोसाले इजरायलीहरूलाई भन्दैछ, हैन। अहिलेको ठाउँमा, अहिलेको समयमा मोसा भएको भए, अहिलेको ठाउँमा जस्तै उदाहरणको लागि प्रेरित पावल भएको भए, हैन, उसले के भन्थ्यो भन्दाखेरि चाहिँ, हे हैन, परमप्रभुले को आत्माले र परमेश्वरको वचन अनुसार सुरु हैन, जहाँनिर परमेश्वरको आत्माले अगुवाई गरेको मण्डली छ, जहाँनिर चाहिँ परमेश्वरको वचन अनुसारको मण्डली छ, त्यो मण्डली मात्रै परमप्रभुकोले चाहिँ अगुवाई गर्नुभएको मण्डली, त्यो मण्डली मात्रै ख्रीष्ट येशूको शरीर हो। अनि तिमीले देखेको जुनसुकै चर्चहरू, जुनसुकै सेवकहरू जहाँनिर चाहिँ मान्छेले सुरु गरेको छ, मान्छे परमेश्वरको वचनभन्दा बाहिर गएर मान्छेले आफ्नै इच्छा अनुसार हैन, आफ्नै तरिकाले, आफ्नै विचार अनुसार सुरु गरेको मण्डलीहरू छ अथवा सुरु भएका मण्डली र सेवक र सेवकाहरू छन्, त्यस्तो ठाउँमा तिमीहरूले सेवा नगर्नु, तिमीहरूले त्यस्तो ठाउँमा बलिदान नचढाउनु, त्यस्तो ठाउँमा भेला नहुनु भनेर यदि अहिले चाहिँ मोशा भएको भए, यदि अहिले चाहिँ पावल प्रेरित भएको भए सायद भन्ने थियो होला त्यो बेलामा हैन। अहिलेको अवस्थामा यो समयमा पक्का पनि यो कुराहरू भन्ने थियो। जुन मोशाले त्यहाँनिर स्पष्ट के भनेको छ भन्दाखेरि इजरायलीहरूलाई चाहिँ होसियार बस, तिमीहरूले आफ्नो होम बलि तिमीले देखेको जुनसुकै ठाउँमा नलाउनु, तर परमप्रभुले तिमीहरूको कुलबाट छान्नुभएको ठाउँमा मात्रै चढाउनु, मैले आदेश दिएका सबै काम त्यहीँ गर्नु भनेर यसरी त्यहाँनिर के भनेको छ भन्दाखेरि स्पष्टसँग मोशाले इजरायलीहरूलाई आदेश दिएको छ। अनि आज परमेश्वरले मोशा जस्तो पावलहरूलाई हैन, प्रेरितहरूलाई, अहिले पावल प्रेरितहरूले पनि स्पष्टसँग तपाईँ र मैले बाइबलमा देख्दछौँ, उनीहरूले चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ कतिजना मानिसहरूलाई, अलेक्जेन्डर होमिनेस भन्ने मान्छेहरूलाई हैन, त्यहाँ थुप्रै मानिसहरूलाई चाहिँ उनीहरूले के गरेका छन् भन्दाखेरि यी चाहिँ गलत मानिसहरू हो भनेर भनेको देख्दछौँ। त्यसको मतलब के हो भन्दाखेरि अहिले पनि के भएको छ भन्दाखेरि विश्वव्यापी मण्डलीमा के भइराखेको छ भन्दाखेरि हैन, त्यहाँनिर चाहिँ वेदीहरू, सही वेदीहरू, गलत वेदीहरू त्यहाँनिर चाहिँ के भएका छन् भन्दाखेरि स्टाब्लिस भएर बसेका छन् हैन। पख्नुहोस् है यहाँनिर। ओके, अनि यहाँबाट तपाईँ र मैले के देख्छौँ भन्दाखेरि हरेक समयमा परमेश्वरले पुरानो करारमा पनि आफ्ना जनहरूलाई जहाँसुकै उहाँले आराधना गर्न दिनु भएन। परमेश्वरले जुनसुकै ठाउँमा तिमीहरूले देखेको ठाउँमा, जुनसुकै वेदी बनेको ठाउँमा तिमीहरूले होम बलिहरू, बलिदानहरू नचढाउनु भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, अनि त्यहाँदेखि अनि आज पनि परमेश्वरले मण्डलीमा पवित्र आत्माले अगुवाई गरेको, पवित्र आत्माले सुरुवात गर्नुभएको, परमेश्वरको वचनको परिधिभित्र भएका मण्डलीहरू पनि छन् र त्योभन्दा बाहिर गएका मण्डलीहरू पनि छन्। हेर्नुहोस्, अनि आज पनि तपाईँ र मैले यो भन्दाखेरि धेरै कन्ट्रोभर्सियल हुन्छ। अहिले यो भन्दै गर्दाखेरि धेरै मान्छेहरूलाई के अब त्यहाँनिर परमेश्वरको आराधना हुन्छ त, के अरे हुँदैन त, त्यहाँनिर के येशूको बारेमा कुरा गरिँदैन त, के त्यहाँनिर चाहिँ सही शिक्षा छैन त, के त्यहाँनिर चाहिँ प्रभुभोज हुँदैन त, के त्यहाँनिर चाहिँ त्यो चाहिँ प्रोटेस्टेन्ट चर्च होइन त भनेर भनिने कुराहरू छन्। तर तपाईँ र मैले त्यहाँनिर तपाईँ र मैले स्पष्ट देख्नुपर्छ, हामीले कोही न कोही मान्छेहरू अहिलेको जेनेरेसनमा मोशा जस्तो, अहिलेको जेनेरेसनमा पावल जस्तो, पत्रुस जस्तो, अहिलेको जेनेरेसनमा मार्टिन लुथर जस्तो, अहिलेको जेनेरेसनमा चाहिँ खडा भएर जसलाई परमेश्वरले परमेश्वरको वचनद्वारा प्रकाश दिनुभएको छ, स्पष्टसँग भन्नुपर्छ परमेश्वरले यो मण्डली यसरी पवित्र आत्माको अगुवाईमा सुरु भएको, अनि यो मण्डली चाहिँ मान्छेले चाहिँ आफ्नै इच्छाले, आफ्नै अभिलाषाले, हैन, आफू पास्टर हुनका लागि होला, हैन, दशांशमा कुरा नमिलेर होला, विभिन्न विभिन्न कारणले मण्डलीहरू अहिले सुरुवातहरू भइराखेको छ। अनि त्यो सुरुवात भएको मण्डलीहरू चाहिँ त्यो चाहिँ हैन पवित्र आत्माले सुरु गर भनेर, परमेश्वरको वचन अनुसार सुरु गर भनेर त्यो सेवकैहरू, त्यो सेवकहरू, त्यो सेवकैहरू, त्यो मण्डलीहरू त्यसरी सुरु भइराखेको छैनन्। उनीहरूले चाहिँ आफ्नो डिनोमिनेसनहरूलाई, आफ्नो संस्थाहरूलाई, हैन, आफ्नो नामहरू राख्नका लागि, अनि हुन त सबैले ख्रीष्ट येशूको नाउँ, हैन, त्यहाँनिर सबैले सही डक्ट्रिन थियोलोजीको कुराहरू गरिराखेका हुन्छन्, तर उनीहरूको भित्री अभिलाषा चाहिँ आफ्नो डिनोमिनेसनको नाम राख्नका लागि, हैन, कतिजना चाहिँ आफू पास्टर हुनका लागि, अथवा कतिजना चाहिँ विभिन्न विभिन्न कारणले चाहिँ मण्डलीहरू, सेवकहरू अहिले सुरुवात भइराखेको छ। त्यो तरिकाको सेवक र सेवकाईमा परमेश्वरको पवित्र आत्माले कामहरू गर्नुहुन्न।
हैन। अहिले नयाँ करारमा तपाईँ र मैले भन्दै गर्दाखेरि नयाँ करारमा चाहिँ परमेश्वरले जुन कुराहरू चाहिँ परमेश्वरको वचनको प्रकाश अनुसार र पवित्र आत्माको अगुवाईमा जब सेवक सेवकै र मण्डली र सुरुवातहरू हुन्छन्, त्यहाँ मात्र परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँले आफ्नो वेदीको रूपमा, आफ्नो मण्डलीको रूपमा त्यसलाई स्वीकार गर्नुहुन्छ। तपाईँ र मैले त्यत्तिकै आफ्नै इच्छाले, आफ्नै अभिलाषाले, हैन, आफ्नै आकांक्षाहरूले, हैन, अनि कतिवटा मण्डली चाहिँ यस्तै यस्तै कारणले गर्दाखेरि टुटफुटहरू भएर सुरु भइराखेको हुन्छ। हुन त सबै फुटेको मण्डली गलत हो भन्न सकिँदैन, त्यहाँनिर फुट्ने केही आधारहरू छन्। यदि रोमन क्याथोलिकबाट चाहिँ प्रोटेस्टेन्टहरू नछुटिएको भए अहिले प्रोटेस्टेन्ट हुने थिएन, होइन। कतिलाई के लाग्छ भन्दाखेरि मण्डली चाहिँ फुट्नै हुँदैन भनेर चाहिँ लागिराखेको हुन्छ। हामीले उहाँहरूलाई के भन्नुपर्छ भन्दाखेरि तपाईँ इतिहासमा फर्केर हेर्नुहोस्, यदि तपाईँ प्रोटेस्टेन्ट हुनुहुन्छ भने अर्थोडक्स र रोमन क्याथोलिकबाट फुटेरै बनेको त हो वास्तवमा, होइन। मण्डली हामी प्रोटेस्टेन्टहरू चाहिँ छुट्टिएर बनेको हो, होइन। हामी त्यो अब कि त हामीले प्रोटेस्टेन्ट नभन्नु पर्यो, हामी रोमन क्याथोलिकतिर फर्किनु पर्यो। रोमन क्याथोलिकले त्यही नै भन्छ, होइन, अर्थोडक्सहरूले त्यही भन्छ है। हुन त रोमन क्याथोलिक र अर्थोडक्सहरू पनि एउटा टाइममा फुटेकै हो उनीहरू वास्तवमा। इस्टर्न अर्थोडक्स अरे, वेस्टर्न अर्थोडक्स अरे, रोमन क्याथोलिक अरे, उनीहरूको बिचमा पनि विभाजनहरू मण्डलीको इतिहासमा विभाजनहरू भएर आइराखेको छ, हेर्नुहोस्, होइन। अनि त्यहाँदेखि प्रोटेस्टेन्टहरू पनि के भयो भन्दाखेरि रोमन क्याथोलिजम र अर्थोडक्सबाट चाहिँ उनीहरू सेपरेट भए। जुन प्रकाश परमेश्वरले उनीहरूलाई दिने उनीहरू सेपरेट भएका छन्। त्यहाँ केही बाइबलीय कारणहरू छन् जसद्वारा चाहिँ मण्डली सेपरेट हुन सक्छ, होइन, मण्डली छुट्टिन सक्छ। तर अहिले थुप्रै मण्डलीहरू चाहिँ, होइन, त्यहाँनिर चाहिँ बाइबलीय कारण भन्दा पनि बढी चाहिँ पास्टर अगुवा हुनका लागि रुपियाँ पैसामा कुरा नमिल्दाखेरि डिनोमिनेसनको कारणले गर्दाखेरि मण्डलीहरू सुरुवात भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्माको काम होइन, त्यो चाहिँ त्यो मान्छेको काम हो, त्यो डिनोमिनेसनको काम हो जसले चाहिँ त्यो सेवकाई सुरुवात गर्यो, त्यो मण्डली सुरुवात गर्यो, त्यो चाहिँ उसको काम हो। अनि त्यस्तो ठाउँमा चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि परमेश्वरले त्यस्तो तरिकाको सेवक सेवकाई र मण्डलीलाई उहाँले स्वीकार गर्नुहुन्न। त्यहाँनिर धेरै कुराहरू, यो कुराहरूमा अलिकति गलत, कतिजनाले यसलाई नबुझ्दाखेरि गलत बुझ्न सक्छ, होइन। तर मलाई आशा छ तपाईँले समयमा बुझ्दै जानुहुनेछ। तपाईँले बिस्तारै समयमा पछि हुँदै गर्दाखेरि तपाईँले अझै अर्थ तपाईँहरूको जीवनमा आउँदै गर्दाखेरि तपाईँले बुझ्नुहुनेछ। त्यसकारण तपाईँ र मैले हेर्नुपर्छ के मैले सेवकाई पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचन अनुसार नै मैले सेवकाई गर्दैछु कि, अनि म मण्डली, म चर्च चाहिँ स्थानीय मण्डली चाहिँ, होइन, ग्लोबल चर्च विश्वव्यापी मण्डलीको कुरा होइन, स्थानीय मण्डली चाहिँ परमेश्वरको, होइन, महिमा भएको पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचन अनुसार, होइन, परमेश्वरले सुरु गर्नुभएको म स्थानीय मण्डलीमा म सेवकाई गर्दैछु कि छैन, तपाईँ र मैले त्यहाँ चाहिँ त्यो कुरा चाहिँ हेर्नुपर्छ। अर्को शब्दमा भन्दाखेरि अहिले के चलन छ भन्दाखेरि जुनसुकै मण्डलीमा हामी सेवा गरे पनि आखिरी कुरा त्यही हो, होइन, नजिकको मण्डलीमा हामीले सेवकाई गर्नुपर्छ अथवा, होइन, बाइबलीय मण्डलीमा सेवकाई गर्नुपर्छ भन्ने विभिन्न खालका कुराहरू आइराखेको छ। त्यो कुराहरू सही हो, बाइबलीय मण्डलीमै तपाईँ र मैले सेवकाई गर्नुपर्छ। तर कुरो के हो भन्दाखेरि वास्तवमा यहाँनिर मोशाले इजरायलीहरूलाई भन्दै गर्दाखेरि जुनसुकै ठाउँमा तिमीहरूले चाहिँ होम बलि नचढाउनु, बलिदानहरू नचढाउनु, तर परमप्रभुले चुनेको ठाउँमा मात्र तिमीहरूले चढाउनु भनेर भन्दै गर्दाखेरि चाहिँ अनि आज पनि तपाईँ र मैले चाहिँ परमेश्वरको आत्माको अगुवाईमा परमेश्वरको वचन अनुसार सुरुवात गरेको भएको स्थानीय मण्डली र सेवकाईमा तपाईँ र मैले हामीले सेवकाई गर्नुपर्छ, उनीहरूसँग मिलेर सेवकाई गर्नुपर्छ, होइन। त्यो गर्यो भने मात्रै हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी एकुरेट हुन्छ, हामी सही हुन्छौँ, होइन। तर अहिले थुप्रै मण्डलीहरू विभिन्न तरिकाले सुरुवातहरू भइराखेको छ। त्यसकारण तपाईँ र मैले हामीले येशूलाई मुक्ति पाएर पवित्र आत्मा हामीसँग हुनुपर्छ। हामीलाई चाहिँ, होइन, कसैले फकाउँदैमा, कसैले यसो भन्दैमा, उसो भन्दैमा, यता भन्दैमा, उता भन्दैमा होइन, तर पवित्र आत्मालाई तपाईँ र मैले सोध्नुपर्छ, परमेश्वर तपाईँले मलाई कुन चाहिँ स्थानीय मण्डली चाहिँ परमेश्वरको आत्माबाट सुरुवात भएको, परमेश्वरको वचन अनुसार छ, तपाईँले सुरुवात गर्नुभएको, तपाईँको वेदी हो, होइन, अनि तपाईँले मलाई देखाउनुहोस्, तपाईँले मलाई डोर्याउनुहोस्, होइन भनेर चाहिँ तपाईँ र मैले हरेक विश्वासले के गर्नुपर्छ भन्दाखेरि प्रश्न गर्नुपर्छ। तपाईँ र मलाई इच्छा लागेको, तपाईँ र मेरो काका मामा बाजा, होइन, बाजे बराहरू अगुवा भएको मण्डलीहरूमा कसैले ओ यो मण्डलीमा जाउँ, यहाँनिर त भयङ्कर लाइटहरू छ, यहाँनिर त हामीले जेसुकै भनेको पनि सुन्छ, राम्रो खालको छ, खाना दिन्छ, सहायता गर्छ, यहाँ गर्छ त्यहाँ गर्छ भनेर तपाईँ र मैले स्थानीय चर्च चुन्ने होइन, होइन? त्यहाँनिर चाहिँ मेरो आफ्नै होइन काका मामाहरू छन्, भाना भान्जाहरू छन्, त्यस कारणले त्यो मण्डलीमा जान्छु भनेर चुन्ने होइन। हामी ख्रीष्ट येशूको रगतले किनिएका, पवित्र आत्माले भरिएका मानिसहरू, पवित्र आत्माले नयाँ गरी जन्मेका मान्छेले परमेश्वरको पवित्र आत्मालाई सोध्नुपर्छ, परमेश्वर तपाईँले यो ठाउँमा थुप्रै स्थानीय चर्चहरू छ, पवित्र आत्मा परमेश्वर मलाई भन्नुहोस्, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ, म तपाईँको भेडा हुँ, तपाईँको आत्माले मलाई कहाँनिर डोर्याउनुहुन्छ, कुन चाहिँ स्थानीय मण्डलीमा, कुन चाहिँ सेवकमा, कुन चाहिँ सेवकसँग जोडिनु पर्ने हो, सहकार्य गर्नुपर्ने, कुन चाहिँ सेवकैसँग सहकार्य गरिनुपर्ने हो, कुन चाहिँ स्थानीय मण्डलीमा चाहिँ तपाईँको मण्डली हो, तपाईँको आत्माद्वारा सुरुवात भएको मण्डली हो, तपाईँ ख्रिस्टको जगमा सुरुवात भएको मण्डली हो, पवित्र आत्माको अगुवाईमा सुरुवात भएको मण्डली हो, परमेश्वरको वचन अनुसारको होइन मण्डली छ। कुन चाहिँ मण्डलीमा चाहिँ अगुवाहरू सेवकहरू चाहिँ परमेश्वरको आत्माको अधीनमा छन्, परमेश्वरको वचन अनुसार छन्, मलाई देखाउनुहोस्, मलाई मन परेको ठाउँमा होइन, मैले चाहना गरेको ठाउँमा होइन, मलाई कसैलाई भनेर होइन, तर तपाईँको आत्माले मलाई देखाउनुहोस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अनि जहाँ परमेश्वरको आत्माले जुन स्थानीय मण्डलीमा जुन सेवकसँग, जुन सेवकैसँग परमेश्वरले तपाईँ र मलाई जोड्नुहुन्छ, परमेश्वरको आत्माले कहिले पनि मिस्टेक गर्दैन, होइन? कहिले पनि मिस्टेक गर्दैन। हेर्नुहोस् परमेश्वरको आत्माले। अथवा अनि कहिलेकाहीँ हामीले अग्रजहरूलाई जो चाहिँ आत्मामा सेन्सिटिभ छन्, आत्माको अगुवाईमा चाहिँ उनीहरू एकदमै पोख्त छन्, होइन, आत्माको अगुवाईमा हिँड्ने मानिसहरू छन्, इमान्दार मान्छेहरू छन्, अग्रजहरू छन् भने हामी आफूले छुट्याउन सकेनौँ भने उहाँहरूसँग हामीले सल्लाह लिनुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँहरूको सल्लाह पनि तपाईँ र मैले लिनुपर्छ। तर आज धेरै केही भइराखेको छ भने मण्डली चाहिँ पदको लागि, पैसाको लागि, प्रतिष्ठाको लागि विभिन्न तरिकाले मण्डलीहरू चाहिँ के भइराखेको छ, निर्माण भइराखेको छ, होइन? अनि मण्डलीहरू चाहिँ अनि सुरुमा कतिवटा मण्डली राम्रो तरिकाले परमेश्वरको आत्माले अगुवाई भएको मण्डलीहरू पनि पछि गएर त्यहाँका अगुवाहरू चाहिँ होइन एली, होप्नी र पिनास जस्तो चाहिँ विभिन्न किसिमले करप्सन हुँदै गइसके पछाडि त्यो मण्डलीमा परमेश्वरको महिमा हराएर गएका मण्डली, स्थानीय मण्डलीहरू पनि छन् त्यहाँनिर चाहिँ, होइन? यस्ता खालका थुप्रै चर्चहरू अहिले पृथ्वीमा छन्, हेर्नुहोस्। अनि तपाईँ र मैले परमेश्वरसँग र अग्रजहरू जो इमान्दार मानिसहरू छन्, जो परमेश्वरको भय मान्छन्, उहाँहरूसँग हामीले सल्लाह लिनुपर्छ कि म चाहिँ पृथ्वीमा सठिक हुनका लागि चाहिँ परमप्रभुले तोकेको ठाउँमा, परमप्रभुले भनेको ठाउँमा म सेवकाई गर्छु, म मेरो सेवकाई गर्छु, म मेरो दान वरदान चढाउँछु, म मेरो प्रार्थनाहरू गर्छु, म मेरो दशांशहरू भेटीहरू म त्यहाँ गर्छु। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरको काम छ, त्यो ठाउँलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुभएको छ। ती मानिसहरूलाई, ती झुन्डहरूलाई, ती स्थानीय चर्चलाई त्यो सेवकाईमा चाहिँ परमेश्वरको आत्माको अगुवाईमा हुन्छ। मैले गरेको सेवकाई चाहिँ, मैले चढाएको दशांश र भेटीहरू प्रार्थनाहरू चाहिँ मैले उनीहरूसँग चाहिँ सहमत भएर उनीहरूसँग सँगसँगै मैले सेवकाई गर्नुपर्छ भनेर चाहिँ तपाईँ र मैले त्यो तरिकाले परमेश्वरको आत्मामा प्रार्थना गरेर अग्रजहरूसँग हामीले सोध्यौँ भने पक्का पनि तपाईँ र मलाई परमेश्वरले सही ठाउँमा, जहाँ चाहिँ परमेश्वरले सुरुवात गर्नुभएको वेदीहरू छ, परमेश्वरको वेदीहरू छ, परमेश्वरले काम गर्नुभएको सेवक सेवका र मण्डलीहरू छन्, परमेश्वरको आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ, होइन? तर त्यो नहुँदाखेरि धेरै सही मान्छेहरू पनि, धेरै इमान्दार मान्छे पनि गलत सेवककोमा, गलत सेवकैकोमा, गलत चर्चमा अहिले पुगिराखेको छ। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको आत्माको काम हुँदैन, होइन? त्यहाँनिर उनीहरूले थियोलोजी पढाइराखेका हुन्छन्, येशूकै नाउँ लिइराखेका हुन्छन्, हामी चाहिँ फल्ना डिनोमिनेसनको चर्च, हामी चाहिँ यस्तो चर्च उस्तो चर्च भनेर विभिन्न प्रकारको कुराहरू त्यहाँनिर हुन्छ। तर त्यहाँनिर के हुँदैन भन्दाखेरि परमेश्वरको आत्माको उपस्थिति त्यहाँनिर हुँदैन, परमेश्वरको कामहरू त्यहाँनिर हुँदैन, होइन? परमेश्वरको वचनको प्रकाश त्यहाँनिर हुँदैन। तपाईँलाई थाहा छ पहिलो सामुएलमा त्यहाँ के लेखेको छ भन्दाखेरि एली र होप्नी र पिनासको कारणले गर्दाखेरि प्रकाश बिरलै दिन्थ्यो भनेर त्यहाँनिर भनेको छ। परमेश्वर बोल्न छाड्नु भएको छ त्यहाँनिर, होइन? प्रकाश छैन त्यहाँनिर, भिजनहरू थिएन त्यहाँनिर। परमेश्वरले होइन एली र होप्नी र पिनासको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले काम गर्नलाई रोक्नु भएको थियो। यस्तो खालको मण्डलीहरू अहिले थुप्रै छ, हेर्नुहोस्, होइन? परमेश्वरको आत्मामा सुरु नभएका मण्डलीहरू, सेवक सेवकैहरू, अनि कतिवटा मण्डली चाहिँ फेरि परमेश्वरको आत्माबाट सुरु भएको थियो, राम्रो तरिकाले सुरु भएको थियो। त्यहाँका सेवकहरूले, त्यहाँका अगुवाहरूलाई चाहिँ भ्रष्टाचार हुँदा, करप्सनहरू हुँदै गर्दाखेरि त्यो मण्डलीमा चाहिँ परमेश्वरको प्रकाशहरू रोकिएको छ। परमेश्वरको आत्माबाट सुरु नभएको मण्डलीमा परमेश्वरले काम गर्नुहुन्न, प्रकाश दिनुहुन्न, त्यो मण्डलीलाई उहाँले मेरो शरीर हो भनेर रिकग्नाइज नै गर्नुहुन्न। तर त्यहाँ पनि केही असल मान्छेहरू, मुक्ति पाएका इमान्दार मान्छेहरू छन्, उनीहरूले मुक्ति त पाउँछन्, तर उनीहरूकोमा के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको जीवनमा काम नगर्दै जाँदाखेरि चाहिँ परमेश्वरको अहिले प्रेजेन्ट रूपमा गर्नुपर्ने कामहरू, जुन फलहरू हामीले फलाउनु पर्नेछ, जुन प्रकारको फ्रुटफुल हुनुपर्नेछ, त्यो कामहरू चाहिँ रोकिन्छ। उदाहरणको लागि जब साउल राजा अभिषिक्त थियो, परमेश्वरले काम गर्नुभयो, उसको वरिपरि भएका टिमहरू शक्तिशाली किसिमले परमेश्वरको राज्य अगाडि बढाउँदै थिए। जब साउलले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो अनि उल्लङ्घन गरिसके पछाडि माथिबाट परमेश्वरको अभिषेक रोकियो, प्रकाश रोकियो, अनि त्यो सँगसँगै इमान्दार उसका अग्र अगुवाहरू, उसका सेनाहरू, उसका मन्त्रीमण्डलहरूमा पनि परमेश्वरको काम हुन रोकियो। अनि ती मान्छेहरू चाहिँ भोलि गएर परमेश्वरको आत्माद्वारा फेरि दाउदकोमा गइसके पछाडि दाउदकोमा प्रकाश थियो, तेल थियो, हैन, अभिषेक थियो, ताजा कुराहरू आउँथ्यो। त्यो मान्छेहरू फेरि पनि उनीहरू एक्टिभेट भएका थिए, हैन। त्यो दुइटै मान्छेहरू को थिए भन्दाखेरि इजरायली मान्छे थिए, हैन, परमेश्वरको करारका मान्छेहरू थिए। तर साउलकोमा अभिषेक रोकिँदासम्म, उनीहरू त्यहाँ हुँदासम्म उनीहरूले के गुमाइराखेका थिए भन्दाखेरि परमेश्वरको योजनालाई, कामलाई गुमाइराखेका थिए। परमेश्वरले साउलको जीवनमा काम गर्न छोड्नु भएको थियो। दाउदकोमा गएर कनेक्ट हुने बित्तिकै के भयो भन्दाखेरि फेरि पनि उनीहरूको जीवनमा परमेश्वरको रहस्य आउन थाल्यो, तेल बग्न सुरु गर्यो, प्रकाश आउन थाल्यो। अनि परमेश्वरले उनीहरूको त्यो जुन वरदानहरू चाहिँ त्यतिकै डिएक्टिभेट भएर बसेको थियो, निष्क्रिय भएर बसेको थियो, त्यसलाई परमेश्वरले सक्रिय गर्नुभयो। आज यो तरिकाले विश्वव्यापी मण्डलीमा साउल जस्ता मान्छेहरूले नेतृत्व गरेको मण्डली, हैन, र दाउद जस्ता मानिसहरूले नेतृत्व गरेका मण्डलीहरू पृथ्वीमा छन्। साउल जस्ता मानिसहरूले नेतृत्व गरेको सेवकैहरू र मण्डलीहरू र दाउद जस्ता मानिसहरूले नेतृत्व गरेको, अगुवाई गरेको सेवकैहरू र मण्डलीहरू चाहिँ यहाँ छन्। तपाईँ र मैले परमेश्वरको आत्माद्वारा तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि हामीले जसरी हामीले चाहिँ के अरे हामीले चाहिँ परमेश्वरको आत्माद्वारा तपाईँ र मैले चाहिँ हैन, हामीले चाहिँ नि परमेश्वरको वचनद्वारा हाम्रो अग्रजहरू, इमान्दार अग्रजहरूसँग चाहिँ जोसँग प्रकाश छ, ज्योति छ, त्यस्ता मानिसहरूद्वारा तपाईँ र मैले गाइडेन्सहरू लिनुपर्ने हुन्छ। नत्र भने तपाईँ र म साउल जस्तो नेतृत्व भएको सेवकहरूमा, मण्डलीमा गयौँ भने तपाईँ र मेरो दान वरदान, तपाईँ र मैले मुक्ति पाउँछौँ, तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तर जहिले पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ नेतृत्वद्वारै काम गर्नुहुन्छ। नेतृत्वलाई नै परमेश्वरले खडा गर्नुहुन्छ। असल नेतृत्व छ भने असल किसिमले परमेश्वरले काम गर्नुहुन्छ, उहाँको योजना अगाडि बढ्छ। अनि कमसल खालको गलत नेतृत्व छ भने अनि त्यहाँनिर परमेश्वरको कामहरू रोकिन्छ। त्यसकारण कहाँनिर हामीले तपाईँ र मलाई एलाइनमेन्ट गर्छौँ, त्यो तपाईँ र मेरो जीवनमा अहिले महत्त्वपूर्ण छ। अहिले धेरै इमान्दार मान्छेहरू, धेरै साँचो सेवकहरू, पवित्र आत्माले भरिएका मान्छेहरू, इमान्दार मान्छेहरू गलत नेतृत्वको, गलत चर्चमा, गलत नेतृत्वमा जाँदाखेरि परमेश्वरको आत्माले उहाँलाई चाहेर पनि प्रकट गर्न सक्नुभएको छैन, प्रयोग गर्न सक्नुभएको छैन। उनीहरूले पृथ्वीमा परमेश्वरको योजनालाई चाहिँ डिले गर्दछन्, डिरेल गर्दछन्। अनि परमेश्वरको योजनालाई उनीहरूले के गर्दछन् भन्दाखेरि फ्रुटफुल हुन, हार्भेस्ट काट्नदेखि चाहिँ उनीहरू वञ्चितहरू भइराखेका छन्। तपाईँ र मेरो मूल्य चुकाउनु पर्ने चाहिँ गलत सेवकसँग, गलत सेवकाईसँग, गलत चर्चमा तपाईँ र म गएर जोडियौँ भने, त्यहाँ सेवकाई गरियो भने चाहिँ तपाईँ र मैले पृथ्वीमा हामी इमान्दार हुँदाहुँदै पनि हामीलाई परमेश्वरले हामीसँग बोल्नुहुन्छ, तर हामीसँग बोलेर मात्रै हुँदैन। परमेश्वर त्यहाँको नेतृत्वमा जब काम हुन्छ अनि त्यो नेतृत्वले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होइन मानिसहरूलाई नेतृत्व गरेर अगाडि बढाएर कामहरू गरिँदै जाने हो। अनि त्यो कुराहरू चाहिँ मिस भइराखेको छ। अनि धेरै इमान्दार मानिसहरूले, परमेश्वरलाई प्रेम गर्ने मानिसहरूले, सही मानिसहरूले पनि के गरिराखेका छन् भन्दाखेरि चाहिँ होइन उनीहरूले मूल्य चुकाइराखेका छन्। गलत चर्चमा जाँदाखेरिको मूल्य चुकाई, गलत सेवक र सेवकाईमा जाँदाखेरिको मूल्य उनीहरूले चुकाइराखेको छ। उनीहरूको जीवनमा जुन तरिकाको पाँच कन्या जस्तो बुद्धिमती कन्याको जस्तो तयारीपन हुनुपर्ने हो, अनि उनीहरू चाहिँ निर्बुद्धि, होइन उनीहरूले चाहिँ किन त्यो भयो भन्दाखेरि चाहिँ निर्बुद्धि टाइपको कन्या भएर चाहिँ गलत सेवक र सेवकाई र चर्च र ठाउँमा पुग्दाखेरि चाहिँ उनीहरूकोमा तेलहरू चाहिँ उनीहरूलाई एक्स्ट्रा तेलहरू रोकिएको छ। पवित्र आत्माको कामहरू रोकेको कारणले गर्दाखेरि जब परमेश्वरले ख्रीष्ट येशूको दुलहा मुभमेन्टको काममा परमेश्वरले पृथ्वीमा एउटा मुभमेन्ट ल्याउनुहुन्छ, कामहरू गर्नुहुन्छ। गलत चर्च, गलत नेतृत्वमा, गलत मानिसहरूकोमा तपाईँ र म परेका छौँ भने उनीहरूले त्यो कामलाई स्वीकार गर्दैनन् अनि हाम्रो तयारीपनहरू पुग्दैन, हामी तेल रहित भएर गइरहेको हुन्छ, हाम्रो दियो त बलिराखेको हुन्छ, हामीसँग तेलहरू हुँदैन। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ जब मिड नाइटमा, जब राति अन्धकारमा सबै सुतिराखेको बेलामा हेर दुला आउँदैछ, हेर नयाँ मुभमेन्ट आउँदैछ, हेर परमेश्वरले युकेमा, परमेश्वरले अमेरिकामा, परमेश्वरले हङकङमा, परमेश्वरले नेपालमा यो कामहरू, नयाँ रेभोल्युसनको कामहरू परमेश्वरले जागृति ल्याउँदैछ भनेर भन्दै गर्दाखेरि हामी गलत चर्चमा हुन्छौँ, गलत सेवकाईमा हुन्छौँ, त्यहाँका नेतृत्वले मान्दैनन्। अनि त्यो नेतृत्वलाई कि तपाईँ र मैले चाहिँ अब त्यो कुराहरू थाहा पायौँ भने होइन, त्यो नेतृत्वको अधीनमा रहँदासम्म हामी बन्द भएर बसिराखेका हुन्छ। यस्तो खालको ट्रापमा थुप्रै मानिसहरू बसिराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ होइन, 5 बुद्धिमती कन्या र 5 निर्बुद्धि कन्या। किन भन्दाखेरि बुद्धिमती कन्याहरूले के गरे, एक्स्ट्रा तेल लिए, उनीहरूले सठिक सेवकाई गरे, सठिक सेवकहरूको साथमा उनीहरूले सेवकाई गरे, सठिक चर्चमा परमेश्वरको आत्मा तेल बग्ने चर्चमा जहाँनिर उनीहरू एक्स्ट्रा तेल हुन्छ त्यहाँनिर उनीहरूले आफूलाई तयार गरे, प्रिपेयर गरे। तर त्यो मानिसहरू किन गलत चर्चमा पुगे भन्दाखेरि उनीहरू चाहिँ होइन मान्छेको नजरमा आफूलाई बुद्धिमान हामी ठान्न सक्छौँ, तर परमेश्वरको नजरमा बुद्धिमान नभएको कारणले गर्दाखेरि परमेश्वरको भय मान्नु नै बुद्धि र ज्ञानको सुरुवात हो भनेर हितोपदेशमा लेखेको छ। यदि तपाईँ र म परमेश्वरको साँच्चै हृदयभित्रबाट भय मान्छौँ भने हामी पवित्र आत्मालाई सोध्छौँ, परमेश्वर म कुन सेवकसँग जोडिने हो, कुन सेवकाईमा जोडिने हो, कुन चाहिँ मण्डलीमा म जोडिने हो भनेर हामी सोध्छौँ। अनि उहाँले हामीलाई जहाँ देखाउनुहुन्छ होइन, त्यहाँनिर दुईजना मात्रै मान्छे भए तापनि, दसैँजना मात्रै मान्छे भए तापनि, अथवा लाखौँ मान्छे भए तापनि मान्छेले केही फरक पर्दैन। त्यहाँनिर चाहिँ तेल बगेको हुनु पर्यो, त्यो वेदी चाहिँ परमप्रभुको वेदी हुनु पर्यो, त्यो वेदी चाहिँ सत्य वेदी हुनु पर्यो, त्यहाँ चाहिँ परमेश्वरले काम गरेको हुनु पर्यो। त्यहाँनिर तपाईँ र मेरो तेल भरिने काम हुन्छ, एक्स्ट्रा तेल हुन्छ, हामी तयारी भइराखेका हुन्छौँ। अनि जब परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्दै गर्दाखेरि परमेश्वरले आफ्नो टाइममा, सिजनमा, ऋतुमा मुभमेन्टहरू एउटा समुद्रको वेभ जस्तो, छाल जस्तो उहाँले चाहिँ जागृतिहरू, रिफर्मेसनको कुराहरू ल्याउनुहुन्छ। तपाईँ र मैले इतिहास र बाइबलमा हेर्दै गर्दाखेरि अनि त्यो बेलामा तपाईँ र म के हुन्छ भन्दाखेरि पूर्ण तयारी भएको मानिसहरू मात्रै विवाहको भोजमा प्रवेश गरे अनि ढोका बन्द गरियो भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पृथ्वीमा तपाईँ र म एकुरेट रूपमा परमेश्वरले चुनेको वेदीमा सेवकाई गर्नु, परमेश्वरले भनेको ठाउँमा, परमेश्वरको आत्माको काम भएको ठाउँमा होइन, डक्ट्रिन भएको डिनोमिनेसनल कुराहरू मात्रै होइन, तर परमेश्वरको तेल बगेको, पवित्र आत्माको तेल बगेको प्रकाश भएको ठाउँमा जहाँनिर पवित्र आत्माले तपाईँ र मलाई लानुहुन्छ, अनि पवित्र आत्माले जहाँनिर लानुहुन्छ तपाईँ र मेरो विचारमा, मनमा हामीलाई कहाँनिर मनपर्छ त्यो ठाउँमा होइन, तपाईँ र मैले देखेको ठाउँमा होइन। यहाँनिर मोसाले इजरायलीलाई भनेको जस्तो तिमीहरूले देखेको जुनसुकै ठाउँमा नजानु, तर परमप्रभुले चुन्नु भएको ठाउँमा जानु भनेर भन्दै गर्दाखेरि अनि आज विश्वव्यापी मण्डलीमा खडा भएर भन्नुपर्छ आजको विश्वासीहरूलाई, अनि हामीले चाहिँ देखेको ठाउँमा होइन, तर परमप्रभुले तपाईँ र मलाई पवित्र आत्माले पठाउनु भएको मण्डलीमा सेवकाईमा तपाईँ र मैले सेवकाई गर्नुपर्छ भनेर तपाईँ र मैले भन्नुपर्छ। त्यहाँनिर मात्र तपाईँ र मैले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ, दशांशहरू चढाउनुपर्छ, त्यहाँनिर परमेश्वर तपाईँ र मलाई कामहरू गर्नुहुन्छ। हेर्नुहोस्, यो कुराहरू तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण छ होइन। अब म अलिकति अझ म अगाडि बढ्न चाहन्छु। मलाई आशा छ यो कुराले तपाईँहरूलाई कन्ट्रोभर्सी हुँदैन। हुनु त त्यहाँ धेरैले भन्छ कि हाम्रो मण्डलीमा येशू ख्रिस्टोलोजी पढाइँदैन र हामी सत्य शिक्षामा छैनौँ र भनेर धेरै प्रश्नहरू त्यहाँनिर आउँछ। के म नरक जान्छु त होइन, के मैले मुक्ति पाइनँ त, के त्यहाँनिर चाहिँ मान्छेहरू अन्य भाषा बोल्छन्, अगमबाणी बोल्छन्, के त्यहाँनिर चाहिँ परमेश्वरको काम हुँदैन त भनेर धेरै प्रश्नहरू आउन सक्छ त्यहाँनिर चाहिँ। तर बाइबलमा के लेखेको छ भन्दाखेरि येशू ख्रिस्ट आफैलाई भन्नुभएको छ होइन, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। के हामीले त्यो बेलामा अन्य भाषा बोलेन, अगमबाणी गरेन, आश्चर्य कर्म गरेन भन्दाखेरि हो, तिनीहरूले परमेश्वरको आत्मा, पवित्र आत्माद्वारा नै अन्य भाषा बोले, अगमबाणी गरे, उनीहरूले भूतहरू धपाए, मिराकल्सहरू गरे। तर पनि येशूले भन्छ म तिमीहरूलाई चिन्दिनँ भनेर उहाँले भन्नुभएको छ होइन, म तिमीहरू को हो म चिन्दिनँ भनेर भन्नुभएको छ।
छ। यो येशू आफैले बोल्नु भएको छ, मेरो पिताको इच्छा भन्दा अरू होइन बाहिरको काम गर्नेहरूलाई म चिन्दिनँ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। मिराकल्सहरू, डेमोन्स्ट्रेसन होइन, पवित्र आत्माको दान वरदानहरू विश्वासको आधारमा हुन्छन्, तर परमेश्वरको आत्माको अगुवाईमा पिताको इच्छा अनुसार तपाईँ र मैले यो पृथ्वीमा जीवन जिउनु पर्ने हुन्छ। यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। हामीले यो बारेमा गलत तपाईँले नबुझ्नु होला, तर यो बेलामा हामीले प्रश्न गर्नुपर्छ, परमेश्वर म कुन मण्डलीमा जाउँ, कुन सेवकहरूसँग जोडियौँ, कुन चाहिँ सेवकैसँग म जोडियौँ, कहाँनिर तपाईँको प्रकाश छ, कहाँनिर तपाईँले काम गर्दै हुनुहुन्छ, कुन कुरा तपाईँले गर्दै हुनुहुन्छ, मलाई बताउनुहोस्, तपाईँले मलाई देखाउनुहोस्, तपाईँको वचनद्वारा देखाउनुहोस्, मलाई यो बाटो देखाउने अग्रजहरू मलाई दिनुहोस् जसले प्रकाशहरू पाएका छन्। अनि म पृथ्वीमा फ्रुटफुल हुन चाहन्छु, म पृथ्वीमा होइन 5 कन्या बुद्धिमती जस्तो कन्या हुन चाहन्छु जसले चाहिँ अनि विवाहको भोजमा दुलहा आउँदाखेरि चाहिँ ठ्याक्क त्यही समयमा चाहिँ होइन उसको लागि ढोका खोलियो अनि विवाहको भोजमा प्रवेश गरे। म त्यो प्रकारको म चाहिँ बुद्धिमती कन्या हुन चाहन्छु भनेर यतिखेर तपाईँ र मैले चाहिँ प्रार्थना परमेश्वरको सामने तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अब हामी अलिकति अगाडि बढेर हामी अब अन्त गर्नेछौँ। यहाँ तपाईँ र मैले हेऱ्यौँ भने मोसाले के भन्छ भन्दाखेरि, अब मोसाले चाहिँ के गर्दैछ भन्दाखेरि, अनि यो आज्ञा दिइसके पछाडि यहाँ के हुन्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ, त्यहाँ ठाउँमा चाहिँ उत्पत्ति 22 अध्यायमा तपाईँ र मैले 1:9 हेऱ्यौँ भने अब्राहमले इसहाकलाई बलिदान चढाएको छ होइन। अनि यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि पछि गएर यहाँनिर दाउदले चाहिँ के गर्छ भन्दाखेरि मोसालाई यो प्रकाश थिएन। हेर्नुहोस्, मोसालाई यति मात्रै थाहा थियो, जुन सन्दुक उसले बनाएको छ, जुन परमेश्वरको महिमा गर्ने ठाउँ बनाएको छ, जुन तम्बु बनाएको छ, त्यो चाहिँ परमेश्वरले चुनेको ठाउँमा राख्नुपर्छ भनेर थाहा थियो। अनि इजरायलीले त्यो ठाउँ पत्ता नलाउँदासम्म मोसादेखि लिएर दाउदसम्मको 1000 वर्षसम्म के भयो भन्दाखेरि त्यो ठाउँ चाहिँ लगभग 1000 वर्ष होइन, 400-500 वर्ष हुनुपर्छ। 400-500 वर्षसम्म चाहिँ के गर्यो भन्दाखेरि सिलोहा भन्ने ठाउँमा त्यो सन्दुक राखियो। त्यो सिलोहा भन्ने ठाउँ चाहिँ परमेश्वरले चुन्नु भएको ठाउँ थिएन। हेर्नुहोस्, तपाईँ र मैले बाइबल पढ्नेले कुरा थाहा हुन्छ है। अनि पछि परमेश्वरले के गर्नुभयो भन्दाखेरि अनि त्यहाँ तपाईँ र मैले कसरी दाउदलाई परमेश्वरले चुन्नुभयो अनि दाउदले कसरी यहुदाको कुलबाट खडा भयो होइन, भजन सङ्ग्रह 78 जस्तो लाग्छ, त्यहाँ तपाईँले हेर्नुहोला। अनि दाउद खडा भइसके पछाडि के हुन्छ भन्दाखेरि दाउदले चाहिँ त्यो अब्राहमले इसहाकलाई बलिदान चढाएको मोरियाको डाँडा, त्यो चाहिँ युबुसी औरानाको खला भनेर भन्छ, युबुसीको हातमा त्यहाँनिर परेको थियो। अनि दाउदले चाहिँ ठुलो सङ्ख्या जनगणना गर्दाखेरि ठुलो महामारी आएको थियो। अनि त्यो बेलामा चाहिँ युबुसीको औरानाको खलामा पुग्दाखेरि स्वर्गदूत त्यहाँनिर चाहिँ देखा पर्छ। अनि त्यो ठाउँ चाहिँ उसले पत्ता लगाउँछ, त्यहाँनिर चाहिँ प्रकाशद्वारा, रेभुलेसनद्वारा, यो तपाईँले बाइबलमा पढ्नु होला, त्यो ठाउँ पत्ता लगाउँछ। अनि त्यो ठाउँमा चाहिँ दाउदले के गर्छ भन्दाखेरि चाहिँ मोसाले बनाएको, बजलेलले बनाएको परमप्रभुको मन्दिरको सन्दुक चाहिँ लगेर त्यो ठाउँमा चाहिँ भोलि गएर चाहिँ सुलेमानले त्यही ठाउँमा परमेश्वरको मन्दिर बनाउँछ। अनि त्यो ठाउँमा चाहिँ मोसाले बनाएको सन्दुक चाहिँ लगेर त्यहाँनिर राख्छ। अनि त्यहाँनिर महिमाको बादलहरू आउँछ। हेर्नुहोस् होइन, यो एउटा अगमबाणीय कुरा हो। अनि यसले विश्वव्यापी मण्डलीको चर्चको दर्शनलाई यहाँनिर देखाउँदछ। यहाँनिर चाहिँ होइन, यहाँनिर के भनेको छ भन्दाखेरि युबुसी अरण्यको खलामा उभिएर त्यही दिन गाद दाउद कहाँ आएर तिनले भने, गएर युबुसीको अरण्यको खलामा परमप्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। त्यहाँ वेदी बनाउँछ उसले। दाउदलाई पनि थाहा थिएन यो, तर दाउदले प्रकाशद्वारा चाहिँ के गर्छ त, यो मोरियाको पर्वतमा जहाँनिर इसहाकलाई बलिदान चढाएको थियो त्यो ठाउँ चाहिँ त्यहाँनिर उसले देखा। यहाँनिर हेर्नुभयो भने थाहा पाउँछ। दोस्रो इतिहास 3:1 तब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको दर्शन पाएर युबुसी औरनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाको डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे भनेर लेखेको छ। त्यसको मतलब त्यो खला चाहिँ, त्यो मोरियाको डाँडा चाहिँ युबुसीको हातमा पुगेको थियो, औरनाको खला भएको थियो त्यहाँनिर। तर त्यही ठाउँमा चाहिँ अब्राहमले इसहाकलाई बलिदान चढाएको थियो। मोसाले परमेश्वरले चुन्नुभएको ठाउँ त्यहाँनिर छ, त्यो ठाउँमा तिमीहरूले भेला आउनु, त्यो ठाउँमा तिमीहरूले बलिदान चढाउनु भनेर भन्दै गर्दाखेरि त्यो ठाउँ चाहिँ दाउदले पत्ता लाउँछ। दाउदले पनि कसरी पत्ता लाउँछ भन्दाखेरि परमेश्वरको प्रकाशद्वारा, हैन, स्वर्गदूत त्यहाँनिर खडा हुन्छ अनि त्यो ठाउँ चाहिँ उसले पत्ता लाउँछ, त्यो ठाउँ उसले युबुसीबाट किन्छ, हैन, उसले दाम हालेर किन्छ। अनि पछि त्यही ठाउँमा सुलेमानले चाहिँ परमप्रभुको मन्दिरलाई निर्माण गर्छ। नि त्यो ठाउँमा चाहिँ मोसाले बनाएको वेदीलाई, महापवित्र स्थानलाई चाहिँ उसले त्यहाँ लगेर राख्छ, हैन। त्योभन्दा अगाडि चाहिँ लगभग 400 वर्षसम्म सिलोहामा चाहिँ यो वेदी बसेको हुन्छ। सिलोहा चाहिँ एउटा केन्द्र थियो, यो सामरियाको डाँडाहरूमा पर्छ। त्यहाँनिर एली, होप्नी र पिनहासले त्यो सन्दुकलाई चाहिँ जब फिलिस्टिनको कब्जा गरिसके पछाडि त्यहाँबाट त्यो महिमा निस्केर जान्छ। अनि पछि दाउद र सुलेमानले त्यो ठाउँमा उनीहरूलाई भेट्टाउँछन् र मन्दिर निर्माण गर्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ, होइन। यहाँनिर दाउदले भन्छ मैले आत्माद्वारा त्यो कुराहरू पत्ता लगाएँ भनेर भनेको छ, होइन। पर्वतमा देखाएको नमुनासार बनाउनु भनेर यहाँनिर भनेको छ। अब यहाँ तपाईँ र मैले हेऱ्यौँ भने यो तपाईँ र मैले अस्तिदेखि हामीले हेरिराखेका छौँ, होइन। नेपालीमा हामीले हेरौँ, विश्वव्यापी मण्डलीमा परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ, होइन, उहाँले चाहिँ प्रकाशद्वारा चाहिँ, होइन, प्रकाशद्वारा चाहिँ के गर्नुभएको छ उहाँले आफ्नो, होइन, वास्तवमा अहिले भन्दाखेरि चाहिँ, होइन, अहिले मार्टिन लुथरको समयमा सबैजना वास्तवमा लुथरन हुनुपर्थ्यो अथवा प्रोटेस्टेन्ट हुनुपर्थ्यो। हेर्नुहोस्, होइन, परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि विश्वव्यापी मण्डलीलाई उहाँले के गर्दै हुनुहुन्थ्यो, मार्टिन लुथरले, रिफर्मरहरूले चाहिँ के गरे त्यो बेलामा चाहिँ, अनि पत्ता लगाए, ठाउँलाई पत्ता लगाए। जुन प्रेरितहरूको जमानामा निर्माण भएको मण्डली थियो, शक्तिशाली मण्डली थियो, त्यो मण्डली हरायो, त्यो मण्डली छोप्यो रोमन क्याथोलिकको अन्धकारको युगमा, अर्थोडक्सहरूको अन्धकारको युगमा। तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि दाउदलाई जस्तो चाहिँ के गर्नुभयो, मार्टिन लुथरहरूलाई, यानसहरूलाई परमेश्वरको वचनद्वारा प्रकाश दिनुभयो। अनि उनीहरूले के गरे भन्दाखेरि चाहिँ रोमन क्याथोलिकले जुन प्रकारको वेदी बनाएको छ, रोमन क्याथोलिकको जुन प्रकारको डक्ट्रिनहरू छ, मण्डलीहरू छ, आराधनाहरू त्यहाँनिर भइराखेको छ, यो चाहिँ गलत रहेछ, परमेश्वरले चुनेको ठाउँ होइन रहेछ यो चाहिँ विश्वव्यापी मण्डलीमा चाहिँ। अनि कसले पत्ता लगायो भन्दाखेरि प्रकाशद्वारा चाहिँ रिफर्मरहरूले त्यो बेलामा पत्ता लगायो। प्रोटेस्टेन्ट, ब्याप्टिस्ट, पवित्रता, होइन, यो हुँदै आउँदाखेरि चाहिँ प्रकाशद्वारा चाहिँ, होइन, मार्टिन लुथरहरूले, ब्याप्टिस्टको एनाब्याप्टिस्टहरूले, अनि त्यो बेलाको मेनो सिमन्स भन्ने व्यक्तिहरूले, होलिनेसमा जोन वेस्ली भन्ने मान्छेले, चार्ल्स जी फिन्नी, जर्ज व्हाइटफिल्ड भन्ने मान्छेले प्रकाश पाए। अनि जब जब उनीहरूले परमेश्वरको वचनद्वारा प्रकाश पाए, त्यो प्रेरितहरूको जमानाको विश्वव्यापी मण्डली जो हराएको थियो, छोपिएको थियो, अन्धकारमा परेको थियो, यी मानिसहरूले जब प्रकाश पाए, दाउदले जस्तो, सुलेमानले जस्तो प्रकाश पाउँदै गर्दाखेरि चाहिँ यिनीहरूले के गरे भन्दाखेरि चाहिँ त्यो छोपिएको मण्डलीलाई प्रेरितहरूको जमानाको मण्डलीले चाहिँ एक स्टेप, दुई स्टेप, तीन स्टेप गर्दै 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 उनीहरूले अनि त्यो बेलाको विश्वव्यापी मण्डलीलाई उनीहरूलाई निर्माण गरिराखेको छ। स्थानीय मण्डलीले उनीहरूले प्रकाश अनुसार, रेभुलेसन अनुसार चाहिँ उनीहरूले के गरिराखेको छ भन्दाखेरि निर्माण गरिराखेको छ। हेर्नुहोस्, लुथरले नेतृत्व गरेको मण्डली सिद्ध थिएन, ब्याप्टिस्टहरूले नेतृत्व गरेको सेवकाई सिद्ध थिएन, जोन वेस्लीले सुरु गरेको मण्डली मेथोडिस्ट सिद्ध थिएन, पेन्टिकोस्टलहरूले चर्च अफ गड, एजी चर्चहरू उनीहरूको सिद्ध थिएन पनि, क्यारिस्मेटिकहरूको मण्डली सिद्ध थिएन, प्रोफेटिक एपोस्टल कसैको मण्डली पूर्ण छैन। तर के छ भन्दाखेरि चाहिँ प्रकाश, रेभुलेसन चाहिँ पवित्र आत्माले प्रकटीकरण गर्नुभएको प्रेरितहरूको जमानामा पूर्ण प्रकाश थियो। त्यो प्रकाश चाहिँ हैन परमेश्वरले 500 वर्षको इतिहासमा विश्वव्यापी मण्डली र लोकल चर्चलाई पनि उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हैन जसरी मोसाले भनेको जस्तो तिमीले जुनसुकै ठाउँमा बलिदान नचढाउनु, परमेश्वरले चुनेको ठाउँमा बलिदान चढाउनु। प्रेरितहरूको जमानामा परमेश्वरको त्यहाँनिर मण्डली एउटा महिमित विश्वव्यापी मण्डली र स्थानीय मण्डली थियो, त्यो हरायो। तर अहिले प्रकाशद्वारा, रिफर्मेसनद्वारा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सिद्ध छैन मण्डली, तर प्रकाश सिद्ध छ, बाइबलको वचन सही छ। जुन कुराहरू रिफर्मरहरूले परमेश्वरको वचनको प्रकाशहरू उनीहरूले पवित्र आत्माको प्रकाशद्वारा पाए त्यो सिद्ध छ। अनि त्यो अनुसार मण्डलीलाई उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो आराधना गर्ने ठाउँलाई हाम्रो जसरी मोसाले भनेको जस्तो तिमीले जुनसुकै ठाउँमा बलिदान नचढाउनु, परमेश्वरले चुनेको ठाउँमा। मार्टिन लुथरको समयमा परमेश्वरले चुनेको ठाउँ प्रोटेस्टेन्ट लुथरन थियो, एनाब्याप्टिस्टको समयमा ब्याप्टिस्ट थियो, होलिनेसको समयमा मेथोडिस्ट चर्च थियो, पेन्टिकोस्टलको समयमा पेन्टिकोस्टल चर्च थियो, ल्याटरेनमा ल्याटरेन थियो, क्यारिस्मेटिकमा क्यारिस्मेटिक, प्रोफेटिक, एपोस्टलिक मण्डलीमा अहिले परमेश्वरले चुनेको ठाउँ प्रकाशद्वारा, प्रेरितहरूको जमानाको प्रकाशलाई उत्खनन गरेर, रिफर्म गरेर, सुधार गरेर अहिले परमेश्वरले चुन्नुभएको ठाउँ चाहिँ परमेश्वरले एपोस्टलिक र प्रोफेटिकलाई अथवा प्रेरित सुधारलाई परमेश्वरले चाहिँ प्रकाशद्वारा, प्रेरित मण्डली सिद्ध छैन, पूर्ण प्रेरितहरूको जमानाको जस्तो छैन होला, तर प्रकाश परमेश्वरको वचनको सत्यताले देखाएको, पवित्र आत्मा देखाएको मण्डली चाहिँ के हो भन्दाखेरि एपोस्टलिक मण्डली हो। अहिले वास्तवमा विश्वव्यापी मण्डली चाहिँ सबै एपोस्टलिक रिफर्मेसनमा आउनुपर्ने हो, तर आउन सकेको छैन। हेर्नुहोस्, परमेश्वरको आत्माले उहाँको वचनको प्रकाशद्वारा यो प्रकाश चाहिँ सही हो, यो मण्डली चाहिँ सही हो भनेर देखाउँदै हुनुहुन्छ। तर तपाईँ र मैले होइन, म मेथोडिस्टतिरै ठिक छ, म ब्याप्टिस्टतिरै ठिक छ भनेर चाहिँ हामी के भनिराखेका हुन्छौँ, हामीले चाहिँ गरिराखेका हुन्छौँ, होइन? यसलाई मैले डिस गर्न खोजेको हुनै सकेन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले स्पष्ट भन्नुपर्छ, परमेश्वरले होइन देखाउनु भएको चाहिँ रेभुलेसन अनुसार तपाईँ र मैले हेर्दै गर्दाखेरि तपाईँ र मेरो नजिकको चर्च, ब्याप्टिस्ट चर्च, मेथोडिस्ट चर्चहरू गलत छैनन्, मुक्ति पाएका छन् ती मानिसहरूले। तर तपाईँ र मैले एउटा कुरा खडा भएर भन्नु सक्नुपर्छ, प्रेरितहरूको जमानाको जस्तो मण्डली चाहिँ अपोस्टलिक रिफर्मेसन हामी मोर क्लोजमा छौँ। प्रकाश जहिले पनि 100% ट्रुथ हुन्छ। हेर्नुहोस्, अनि तपाईँ र मैले त्यो प्रकाश पाइसके पछाडि अझै पनि ब्याप्टिस्ट, मेथोडिस्ट, प्रोटेस्टेन्ट होइन रोमन क्याथोलिक भएर बस्नु भनेको चाहिँ परमेश्वरले देखाएको ठाउँमा तपाईँ र मलाई सेवकाई नगर्नु। हेर्नुहोस्, मलाई त्यही मण्डली मनपर्छ, त्यही तरिका मनपर्छ, होइन? परमेश्वरले जुन ठाउँ देखाउनु भएको छ प्रकाशद्वारा, रेभोल्युसनद्वारा उहाँले तोक्नु भएको छ, इङ्गित गर्नुभएको छ, यो ठाउँ चाहिँ परमेश्वरले चुनेको ठाउँमा एपोस्टलिक रिफर्मेसन, प्रेरितहरूको जमानामा जुन प्रकारको ट्रुथ थियो, सत्यता थियो, त्यसलाई उहाँले खोल्नु भएको छ, होइन? अनि परमेश्वरको प्रकाशलाई देखाए अनुसार तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि त्यो सत्यता अनुसार तपाईँ र मैले सेवकाई गर्नुपर्छ। र धेरै पास्टर अगुवाहरू तयारी छैनन्। हामीले 10औं वर्ष, 15औं वर्ष भयो एपोस्टलिक रिफर्मेसन, नयाँ करारको ढाँचा, परमेश्वरले यसरी पृथ्वीमा कामहरू गर्नुहुन्छ, होइन, यो प्रकाश चाहिँ प्रेरितहरूको जमानाकै सत्यता हो भनेर भन्दाखेरि आज धेरै पास्टर अगुवाहरू त्यो तरिकाले अगाडि बढ्न चाहनुहुन्न। उहाँलाई त्यही कुराहरू मनपर्छ, आफ्नै डिनोमिनेसन मनपर्छ, आफ्नै तरिकाहरू मनपर्छ। हेर्नुहोस्, अनि यहाँ चाहिँ मोसाले भनेको जस्तो होइन, परमेश्वरले के भन्नु, मोसाले के भन्छ भन्दाखेरि तिमीहरूले जुनसुकै ठाउँमा सेवकाई नगर्नु, परमेश्वरले तोकेको ठाउँमा मात्रै सेवकाई गर्नु। अनि आजको विश्वव्यापी मण्डलीमा, स्थानीय चर्चमा यदि परमेश्वरको आत्मामा तपाईँ र म परमेश्वरको वचन अनुसार हिँड्ने हो भने सबै चर्चहरू चाहिँ एपोस्टलिक रिफर्मेसनमा आउनुपर्ने। हेर्नुहोस्, एपोस्टलिक चर्च, रिफर्मेसनको चर्च, प्रेरितहरूको जमानाको जस्तो होइन मण्डलीमा आउँदै जानुपर्ने हो। त्यो चाहिँ यदि तपाईँ र मैले तोकेको ठाउँमा तपाईँ र मैले सेवकाई गर्ने हो भने, त्यो कुरालाई मान्ने हो भने तपाईँ र मैले होइन। तर हाम्रो धेरै डक्ट्रिनल कुराहरू छ होइन, धेरै कुराहरू अल्मलिने कुराहरू छन्, त्यसले गर्दाखेरि हामी गर्न सक्दैनौँ। त्यो कुराहरू अहिले भइराखेको छ होइन। यो त अब हरेक व्यक्तिको, हरेक पास्टर अगुवाहरूको, हरेक विश्वासीहरूको आफ्नै आफ्नै स्वेच्छा हो। हेर्नुहोस्, त्यसकारण यहाँनिर चाहिँ प्रकाशले, रेभोल्युसनले, सत्यताले, परमेश्वरको वचनको सत्यताले, जसरी दाउदले मोसाले भनेको त्यो ठाउँ छ भनेर चाहिँ भने, दाउदले त्यो ठाउँ पत्ता लगायो, मोरियाको डाँडा, औरनाको खलालाई पत्ता, त्यहाँ मन्दिर उसले बनायो। अनि आज तपाईँ र म दाउद जस्ता, डेभिडिक जस्ता मानिसहरू परमेश्वरको सत्यतालाई पालन गर्ने परमेश्वरको हृदय अनुसारको मान्छे छौँ भने, जसरी 500 वर्षको रिफर्मेसनको इतिहासमा परमेश्वरले प्रकाशद्वारा उहाँको सत्य मण्डली प्रेरितहरूको जमानाको जस्तो मण्डलीलाई ल्याउँदै हुनुहुन्छ, तपाईँ र मैले पत्ता लगाउनुपर्छ। परमेश्वरले त्यही भएर एपोस्टलिक रिफर्मेसन भनेको एउटा नयाँ सिद्धान्त, एउटा नयाँ डक्ट्रिन ल्याएको होइन। परमेश्वरले चर्चलाई रिफर्म गर्दै हुनुहुन्छ, प्रेरितहरूको जमानाको जस्तो मण्डली ल्याउँदै हुनुहुन्छ। त्यसकारण कतिलाई लाग्न सक्छ यो प्रेरित प्रेरित कति भनिराखेको, अरू कुराहरू होइन किन नभनेको भनेर कतिले भन्न सक्छन्, नबुझेको कारणले गर्दाखेरि हो। येशूले उखान टुक्काहरू बोल्दै गर्दाखेरि त्यो बेलाका होइन फारसी सदुकीहरूले, त्यो बेलाका मान्छेले बुझेनन् होइन। अब हामीले त्यसो त भन्नु भएन, तर हामीले जाँच्नुपर्छ, म भित्र नि फारसीपन छ कि किन मैले बुझिरहेको छैन, होइन, म भित्र केही कुराहरू छ कि मैले किन बुझिराखेको छैन, होइन। हामीले बुझ्नुपर्छ। हेर्नुहोस् स्पष्टसँग, होइन, यो सबै अहिले भन्छन् धेरैले 35,000 डिनोमिनेसन भयो भनेर भनेको छ, होइन। त्यो किन भयो? यदि सबैले परमेश्वरको वचनलाई पालन गर्ने हो भने परमेश्वर तोकेको ठाउँमा तपाईँ र मैले सेवा गर्ने त्यो नहुनु पर्ने हो। हेर्नुहोस्, हाम्रो शारीरिक एकता परमेश्वरले चाहेको होइन। रेभोल्युसनको प्रकाश जहिले पनि सत्य हुनुपर्छ। परमेश्वरको होइन प्रकाश जहिले पनि सत्य हुन्छ, बिब्लिकल हुन्छ त्यो, अनि त्यसले जहाँनिर देखाउँछ त्यो पवित्र आत्माद्वारा मात्रै आउँछ। त्यहाँनिर तपाईँ र मैले सेवकाई गर्ने। जब तपाईँ र मैले सुनिसके पछाडि के गर्नुपर्छ भन्दाखेरि परमेश्वरले अपोस्टलिक रिफर्मेसनलाई त्यो बाइबलको सत्यता ल्याउनु भएको छ। म लगायत मेरो होइन मैले जाने सेवकाई गर्ने चर्च, मेरो सेवकाई होइन मैले अगुवाई गर्ने मण्डली चाहिँ एपोस्टलिक रिफर्मेसन जो सत्यता अनुसार म अगाडि बढ्छु, त्यो नयाँ दाख मध्यलाई म रिसिभ गर्छु, म लिन्छु। म मेरो पुरानो मसक होला, क्यारिस्मेटिक मसक होला, ब्याप्टिस्ट मसक होला, रोमन क्याथोलिकको मसक होला, त्यो मसकलाई म परिवर्तन गर्छु। दाख मध्य चाहिँ जहिले पनि परमेश्वरबाट आउँछ। हेर्नुहोस्, दाख मध्य अनुसार हामीले मसकलाई एडजस्ट गर्नुपर्छ, हामीले त्यसलाई होइन त्यस अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी तपाईँ र मलाई थाहा पाउनुपर्छ, होइन। अर्को शब्दमा भन्दाखेरि यदि पवित्र आत्माले अहिले तपाईँ र मैले चाहिँ परमेश्वर कुन चाहिँ मण्डली सही हो भनेर भन्दाखेरि अवश्य पनि परमेश्वरले प्रकाश अनुसार, अहिलेको सत्यता अनुसार होइन, उहाँले तपाईँ र मलाई अपोस्टलिक रिफर्मेसन, पञ्चदलीय सेवकाई, नयाँ करारको ढाँचा अनुसार मान्ने चर्च र त्यो मान्ने मात्र होइन, फेरि नेतृत्वहरू इमान्दार नेतृत्वहरू, दाउद जस्तो नेतृत्वहरू, साउल जस्तो होइन, के अरे एली होप्नी र पिनास जस्तो होइन, होइन, दाउद जस्तो नेतृत्व भएको मण्डली र प्रकाशलाई चाहिँ अपोस्टलिक रिफर्मेसनलाई जुन प्रकाश 500 वर्षको इतिहासमा उहाँले होइन त्यसलाई चाहिँ मण्डलीमा ल्याउनु भएको छ, त्यो मण्डली चाहिँ सही मण्डली हो। त्यहाँनिर चाहिँ तपाईँ र मैले सेवकाई गर्नुपर्छ। यो मैले भन्दै गर्दाखेरि धेरै कन्ट्रोभर्सी हुन्छ, तर म भन्छु यसलाई, हेर्नुहोस् होइन, हाम्रै येशू राइसको कतिले मान्नु नला, हाम्रै चर्चको, हाम्रै एल बेथेलको, हाम्रै हेब्रोनलाई मान्नु नला, यस मलाई केही फरक पर्दैन। सत्य कुराहरू, सत्य बिउ दिने हो। मैले एक दिन परमेश्वरको सामने खडा गर्नुपर्छ। मैले भन्नुपर्छ परमेश्वरको काम अहिले त्यही मण्डलीमा मात्रै हुन्छ जसले पञ्चदलीय सेवकाई एपोस्टलिक रिफर्मेसनलाई स्वीकार गरेका मानिसहरू, नेतृत्वहरू छन्। अनि नेतृत्वहरू पनि फेरि कस्तो भन्दाखेरि दाउद जस्तो नेतृत्वहरू छन्। हेर्नुहोस्, सिद्ध छैनन् तर दाउद जस्तो नेतृत्वहरू छन्। त्यो मण्डलीमा मात्र परमेश्वरको काम हुन्छ, परमेश्वरको आत्माको कामहरू हुन्छ। त्यो मण्डली चाहिँ परमेश्वरले तोक्नु भएको मण्डली हो। हेर्नुहोस्, मैले आज यति नै भनेर मैले टुङ्ग्याएँ। त्यस पछाडि होइन परमेश्वरको आत्मासँग तपाईँहरूले होइन सोध्नु होला, खोज्नु होला। मैले धेरै वर्ष अगाडि 2004 सालमा 5 सालमा जब मैले एपोस्टलिक छ भनेर त्यतिखेर मैले निर्णय गरेको। हेर्नुहोस्, मैले निर्णय गर्दाखेरि यो टिचिङको रूपमा सिकाउनु पर्यो, पञ्चदलीय सेवकै भनेर निर्णय गरेको होइन। मैले भित्रै हृदयबाट निर्णय गरेँ, अब म एपोस्टलिक रिफर्मेसन अनुसार म अगाडि बढ्छु भनेर मैले निर्णय गरेँ। त्यो निर्णयबाट म पछि अहिलेसम्म प्रभुको अनुग्रहले गर्दाखेरि हटेको छैन, हट्न पनि नपरोस्, हट्ने पनि छैन कुनै पनि बेलामा। परमेश्वरले फेरि त्योभन्दा अर्को रेभोल्युसन ल्याउनु भयो भने, देखाउनु भयो भने त्यहाँ जानुपर्छ, अगाडि बढ्नुपर्छ होइन। त्यो चाहिँ तपाईँ र मेरो कर्तव्य। हेर्नुहोस्, मैले मेरो इच्छाअनुसार सेवकाई गर्ने होइन, सेवकाई रोज्ने होइन, चर्च रोज्ने होइन, परमेश्वरको इच्छाअनुसार। मैले 2004 सालमा 5 सालमा हामीले रोज्यौँ, अहिलेसम्म हिँडिराखेका छौँ। अब परमेश्वरले फेरि नयाँ दाखमध्ये पृथ्वीमा ल्याउँदै हुनुहुन्छ।
5 बुद्धिमती कन्याहरूले त्यो कुराहरूलाई देख्नेछन्, त्यहाँनिर सहभागी हुनेछन्। आउँदैछ केही कुराहरू पृथ्वीमा, होइन? अनि त्यहाँदेखि तपाईँ र म तयारी हुनुपर्छ यो बेलामा। हामीले 5 साल, 2005 सालमा 20-21 वर्ष भयो हामीले स्वीकार गर्ने। अहिले म होइन सिम्पली रूपमा हामीले अहिले पञ्चदलीय सेवकाई होइन, हाम्रो ध्रुवशेषीज्यूले पञ्चदलीय सेवकाई आपोस्टलिक भन्दाखेरि टिचिङ बाइबल कलेजमा स्कुलहरूमा मान्छेलाई उफार्नको लागि टिचिङ दिएको होइन। यो ट्रुथलाई, यो मसकलाई अथवा यो हामीले दाख मध्यलाई हामीले भित्रबाट लिएर बसेका छौँ। यो सत्यता हो, हेर्नुहोस्। अनि त्यो सत्यता चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि त्यो सत्यतामा हिँड्ने मान्छेहरू त थोरै नै हुन्छन्, जहिले पनि धेरै हुँदैनन्। भिडलाई हेरेर हुँदैन, भिडले त पछि पछ्याउने हो, भिडले पछ्याउँदैनन् पनि। भिडले हिँडेर हेरेर, नेतृत्व भनेको भिड हेरेर निर्णय गर्ने होइन, नेतृत्व भनेको जहिले पनि अगाडि हिँड्ने हो, हेर्नुहोस्। अनि कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, साथ दिने मान्छेले साथ नै छोड्छन् कहिलेकाहीँ। पावलले भन्छ एसियाका सबैले मलाई छोडे भनेर भन्छन्, कहिले साथ छोड्छन्, साथ दिने मित्रहरूले, मानिसहरूले, परिवारले पनि साथ छोड्छन्, तर पनि परमेश्वरले देखाउनु भएको अनुसार हिँड्नुपर्छ यो पृथ्वीमा। अनि मात्र परमेश्वर सँगसँगै हनोक जस्तै परमेश्वर सँगसँगै हिँड्ने भने जस्तो तपाईँ र म हिँड्न सक्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अलिकति समय मैले निकै लिएँ, आज मैले यसलाई टुङ्ग्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामी थोरै एक दुईवटा फिडब्याकहरू त्यस पछाडि लिनेछौँ। फेरि मैले अहिले अबको आधी घन्टामा मेरो एउटा मिटिङ छ, त्यहाँ जानुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद। आज यो मैले सब्जेक्टलाई एकुरेट इनएकुरेट चर्च, सठिक र बेठिक चर्च, सेवकाई, सेवक, प्रकाशको कुराहरूलाई होइन आज लगभग 5 महिना पछाडि झन्डै झन्डै जुलाई महिनादेखि अहिलेसम्ममा यसलाई मैले अनि इन्ड गरेको छु। यदि पवित्र आत्माको अगुवाई भयो भने कहीँ कतै मैले अवश्य पनि यसलाई म राख्नेछु, तर यो सब्जेक्टलाई मैले यहीँ इन्ड गर्दैछु। अरू कतिजनाले आगामी दिनहरूमा बोल्दै जानुहुनेछ। धेरै धेरै धन्यवाद। म छोटो प्रार्थना गरेर म अन्त गर्नेछु, त्यस पछाडि जोनी सरले त्यस पछाडिको समय लिनुहुनेछ।